नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। सत्ता सञ्चालनको 4 महिना पुग्दा नपुग्दै बालेन्द्र शाह नेतृत्वको सरकारमाथि नेपाली सेना, सुरक्षा र विदेश नीतिका विषयमा गम्भीर प्रश्न उठ्दैछन्। चीन, भारत र अमेरिकाको रणनीतिक चासो समेत रहेको नेपाली भूमि मुस्ताङमा प्रधानमन्त्री तथा रक्षा मन्त्री बालेन्द्र शाहको भ्रमणको आन्तरिक वा सामरिक अर्थ के हो? प्रधानमन्त्रीको हैसियतमा उनले सेनाका विभिन्न ब्यारेकमा पुगेर गरेको निरीक्षणलाई कसरी हेर्ने, कसरी बुझ्ने? जेनजी आन्दोलनपछि भएको चुनावबाट बनेको सरकारलाई 4 महिना पुग्दा नपुग्दै संसद विघटन र मध्यावधि निर्वाचनको बहसले किन घेर्दैछ? यो बहस कसले, किन र केका लागि अघि सारेको छ? जेनजी आन्दोलनपछि नेपाल साँच्चै शान्ति, स्थायित्व र समृद्धिको बाटोमा अघि बढ्दैछ वा अर्को ठूलो राजनीतिक विद्रोहको पृष्ठभूमि तयार हुँदैछ? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु नेपाली कम्युनिस्ट पार्टीका नेता माधव सापकोटालाई। माधव सर, स्वागत छ आरम्भमा।
धन्यवाद।
सबैभन्दा पहिले एउटा विद्रोहपछि चुनाव र चुनावपछि बनेको सरकार, बालेन नेतृत्वको सरकारको 4 महिना कस्तो लाग्दैछ?
वर्तमान सरकारको त सार्वजनिक रूपमै समीक्षा भइराखेकै छ। सरकार स्वयं पनि समीक्षा गर्दै होला जस्तो मलाई लाग्छ। तर अब सुरुवातीका दिनमा यो सरकार अलि व्यवस्थित छ कि जस्तो एउटा अनुभूति केले गराउँथ्यो भने उहाँहरूले 100 बुँदे एउटा कार्यसूची सार्वजनिक गर्नुभयो र त्यसका आधारमा हिँड्छौँ भन्नुभयो भन्दा अलिकति पूर्व तयारीका साथ छ कि जस्तो लाग्थ्यो। तर आजको दिन ग्यास नपाएर अल्मलिएर बस्नुपर्ने जे परिस्थिति सिर्जना भएको छ नि, यहाँसम्म पुग्दाखेरि यसले सुव्यवस्थित तयारी गरेको छैन भन्ने देखायो। न यसले जियोपोलिटिक्सलाई राम्रोसँग डिल गर्न सकेको छ, न देशभित्रकै अरू समकालीन राजनीतिक शक्तिहरूलाई संवादमा लिएर हिँड्न सकेको छ। थालनी गरेका कामहरू एउटा निष्कर्षमा पुग्न सकेका छैनन्। संविधान संशोधन बहसपत्र तयार पार्ने भनेर एउटा कार्यदल निर्माण गर्यो, त्यो कार्यदल चरम विवादमा पर्यो। हेर्दा संविधान संशोधनको कोणबाट, सुशासनको अर्को कोणबाट हेर्नुभयो भने सयौँ मानिसहरू पक्राउ परे, तर चाहिँ ती 25 दिन पनि हिरासत बसेनन्। अदालतमा जाँदा एकाध केही मानिसहरू बाहेक अरू सबै अदालतबाट छुटेर गएका छन्, मुद्दा नि चलेन।
मुद्दा पनि चलेन।
भन्दा त्यसले के देखाउँछ त भन्दाखेरि विधि विधान कानुन डकुमेन्टेसनमा माइक्रो लेभलमा काम गर्नुपर्छ नि, त्यो तहको चाहिँ देखिएन कि भन्ने पाइन्छ। त्यसको पछाडि चाहिँ राज्यका सबै मेकानिजमहरूलाई विश्वासमा लिएर हिँड्नुपर्ने हो, त्यहाँनिर गम्भीर ल्याकिङ छ।
यसमा हिजोको दिनमा पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाको त्यो गोलचक्कर सरकारमाथि मान्छेहरूले प्रश्न उठाएका हुन्, असन्तुष्टि त्यहाँ व्यक्त गरेका हुन् खास, र त्यही भत्काइदिन खोजेका थिए र यो निर्माण भएको हो। ती हिजोका 3 नेताको सरकारभन्दा अहिले बालेनको सरकार फरक छ?
अब तीन नेताको गठबन्धन गर्नुपर्ने त एउटा बाध्यता थियो, त्यहाँ कसैले पनि एक्लै सरकार बनाउन सक्ने स्थिति थिएन। तर त्यहाँ गम्भीर एउटा त्रुटि के हुन गएको हो भने निर्वाचन एउटासँग मिलेर लड्ने, सरकार अर्कोसँग चाहिँ मिलेर निर्माण गर्ने जे चिज भयो त्यसलाई गम्भीर रूपमा नागरिकले प्रश्न गरेका थिए। त्यसो हुँदाखेरि हिजोको त्यो गठबन्धनका प्रतिभन्दा पनि निर्वाचन एउटासँग लड्ने, सरकार फेरि अर्कोसँग गठबन्धन गर्ने जे प्रकारको भयो, कमसेकम 5 वर्षलाई चाहिँ भनेर गठबन्धन बनाएर निर्वाचन लडिसके पछाडि 5 वर्ष सरकार चलाउने गरी नै जानु पर्थ्यो। जुन राजनीतिक शक्तिसँग गठबन्धन भएको हो, आलो पालो गर्ने भनिएको हो, त्यसमा चाहिँ पुराना भनिएका पार्टीहरूमा त्यहाँ गम्भीर त्रुटि देखा पर्यो। तर अब यो नयाँ जोस जाँगर युवा भनेर आएको सरकारमा फेरि के देखिएन, अघि नै मैले भनेको जस्तो भने ब्युरोक्रेसीलाई साथसाथै लिएको छैन। यसले ब्युरोक्रेसीलाई अविश्वास गर्छ र आफ्ना चाहिँ अलिकति टेक्नोक्राटहरूलाई ल्याएर एडभाइजरी रोलमा राखेको छ। तर त्यो एडभाइजरी रोलमा भएका टेक्नोक्राटहरूको समस्या के छ त भन्दाखेरि यहाँ त कहीँ न कहीँ विधि प्रक्रिया प्रणाली छ नि त फेरि भन्दा त्यो टेक्नोक्राटहरूलाई के थाहा छैन फेरि भने टिप्पणी कसरी उठाउने भन्ने छैन। त्यो टिप्पणी नउठाइकन त यहाँ प्रक्रिया चल्दैन, शासन प्रशासन त फेरि भन्दा यसरी हेर्दाखेरि अहिलेको सरकार चाहिँ केही गर्छु भनेर भावना राख्ने एउटा कुरा हो, तर यसो गर्छु भनेर एउटा भिजन मिसनमा काम जे गर्नुपर्ने हो त्यो कुरा सकेको छैन भन्ने कुरा प्रश्न देखिन्छ।
अब इमान्दारिताको आधारमा, क्षमताको आधारमा, विचारको आधारमा, समकक्षीहरूलाई समेट्ने आधारमा, देशभित्र एउटा राष्ट्रिय भावनालाई सुदृढ बनाउने सन्दर्भमा, जियोपोलिटिक्सको सन्दर्भमा हिजोका सरकारहरू जति छ कि उत्कृष्ट छ कि हिजोका जति पनि छैन त्यो सरकार?
अब तपाईँले एकदम सिधा सिधा प्रश्न गर्नुभयो, हिजोको जति पनि देखिएन नि, तपाईँ जियोपोलिटिक्समा नि देखिएन, सुशासनकै मामलामा आफू इमान्दार हुने एउटा कुरा हो। हिजोका सरकारमा भएका पनि सबै भ्रष्ट थिएनन् नि त। हिजो पनि त इमान्दार मन्त्रीहरू थिए, इमान्दार प्रधानमन्त्रीहरू थिए, इमान्दार अरू नेताहरू थिए। तर कुरा कसो हो भन्दा आफू मात्रै इमान्दार भएर हुँदैन, समग्र राज्य सत्ताको चाहिँ बागडोर लिएर सम्हाल्छु भनिसके पछाडि त सिस्टमले हल गर्नु पर्यो, सिस्टमले विधिले बाँध्नु पर्यो नि, त्यो पक्ष चाहिँ यो सरकारको देखिएको छैन।
अब यो तपाईँ आफै यो सदनमा हुनुहुन्न, अघिल्लो पटक हुनुहुन्थ्यो, एउटा प्रभावशाली सांसदको तपाईँले परिचय स्थापित गर्नुभएको थियो। कस्तो छ सदन, कस्ता छन् सांसद?
अब बेला बखत लाइभ हेरिन्छ, केही फुटेजहरू हेरिन्छ, बहुसङ्ख्यक साथीहरू नयाँ हुनुहुन्छ।
नयाँ त तपाईँ पनि नयाँ हुनुहुन्थ्यो नि अघिल्लो पटक सदनमा आउँदा।
म पनि पहिलोपटकै संसदमा थिएँ। लगभग बहुसङ्ख्यक सांसद साथीहरू नयाँ हुनुहुन्छ। त्यसले स्वभावैले त्यहाँ अलिकति पुराना पाकाहरूको अनुभव सहितको अनुहार चाहिँदो रहेछ भन्ने कुरा यसपालि राम्रै महसुस मलाई मात्रै भन्दा नि संसदभित्रै भएका साथीहरूलाई पनि छ होला जस्तो लाग्दछ। अब यो सङ्ख्याहरूको तन्त्र चाहिँ लोकतन्त्र होइन भनेर प्रदीप गिरीले पटक पटक भन्नुहुन्थ्यो। संसदका चाहिँ रेकर्डहरू हामीले खोलेर हेऱ्यौँ भने रिपिटेडली त्यो कुरा चाहिँ प्रदीप गिरीले भनिरहनुहुन्थ्यो। अब अहिले कस्तो पनि छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका मान्यजीहरूलाई यो सरकारको मुक्त कण्ठले प्रशंसा गर्ने, डिफेन्स गर्ने ठाउँ पनि छैन। अब विरोध गरौँ पनि नैतिक हिसाबले सङ्कट छ, ठुलो सङ्ख्या त्यतातिर छ। त्यसो गर्दा संसद चाहिँ अलि भाइब्रेन्ट भएन कि भन्ने मेरो अनुभूति छ।
अब स्वभावत नै सत्तापक्षी सांसदहरूले प्रधानमन्त्रीको सरकारको समर्थन त गर्नु पर्ला, तर नेपालले भारतको सीमा मिचेको छ भन्दा पनि ढ्यापढ्याप पार्नुपर्छ।
त्यो त बिल्कुल गलत गर्नुभयो नि उहाँहरूले। मलाई लाग्छ सायद जसले ध्यापध्याप गर्नुभयो उहाँहरू सबैले महसुस गरिरहनु भएकै होला। कमसेकम अलिकति हिम्मत आँट गर्ने र राष्ट्रियता, लोकतन्त्र र जनजीविकाका पक्षमा, देशका पक्षमा चाहिँ बोल्ने हो भने त त्यसलाई संसदभित्र तर्क प्रस्तुत गरेरै बहस गर्नुपर्दथ्यो, आफ्नै पार्टी भए पनि। तर उहाँहरूको कुरा त कस्तो भयो भने त्यसलाई त उहाँहरूले अब बुझेर गर्नुभयो कि नबुझेर गर्नुभयो, तर ध्यापध्याप गर्नुभयो। त्यो त गम्भीर प्रकारले सांसद र संसदकै एउटा हिसाबले उपहास भयो नि त्यो त।
अब यसमा रासोपाले भन्न त हिजोको दिनमा भोट माग्दा 35 वर्षसम्म बिगारेको देश अब बनाउने, हामीले बनाउने, जान्नेलाई छान्ने भनेको थियो। प्रधानमन्त्री परराष्ट्रमा 3-4 महिनाको अवधिमा फेरेको रणनीति, उहाँका सल्लाहकार दूतको रूपमा भारत गएका संदिग्ध गतिविधि, प्रधानमन्त्रीले संसदको रोस्टममै सार्वभौम सदनमा जो राष्ट्रियताको सन्दर्भमा नाप नक्साको बारेमा बोलेको बोली, यी सबै कुरालाई हेर्ने हो भने न त रासोपाले मन्त्री बलियो छानेको देखिन्छ, न प्रधानमन्त्रीले आफैले ढङ्ग पुर्याएको देखिन्छ, न त प्रधानमन्त्रीको सचिवालय सही बनेको देखिन्छ, न त सांसदहरूले हामी हिजोका भन्दा ठिक हौँ, राम्रा हौँ र योग्य हौँ भन्न सकेको अवस्था छ भने हामी यो दुर्गतिमा किन फस्यौँ?
म त कस्तो बेलामा संसदमा
खासमा जनताले चाहेको त हिजोको भन्दा आज राम्रोको लागि हालेको भोट हो नि त त्यो त, होइन र?
हो, पहिला संसदकै कुरा गरौँ। म पहिलोपटक संसदमा गएको थिएँ अघिल्लो पटक, र हामी संसदमा हुँदै गर्दाखेरि हाम्रो पार्टी त्यस बेला सरकारमा गयो, कमरेड प्रचण्डले सरकारको नेतृत्व गर्नुभएको थियो। त्यस्तो बेला संसदमा हामीलाई बहस गर्नुपर्ने बडो असजिलो काम थियो। तर पनि सरकारले राम्रा काम गरेकोमा त्यसलाई पक्षधरता लिएर बहस गर्ने, सरकारका काहीँ कमी कमजोरीहरू, त्रुटिहरू, ल्याकिङहरू रह्यो भने त्यसलाई खबरदारी गर्ने गरिकन हामीले संसदमा भूमिका खेलेका थियौँ। अब अहिले त जान्नेलाई छान्ने भनेर आउनुभएका साथीहरूले त झन् बढी गर्नुपर्ने हो त्यो। त्यसरी हेर्दाखेरि संसदमा चाहिँ तपाईँ ग्यासको अभाव छ, पेट्रोलियम पदार्थको उत्तिकै व्यवस्थापन छैन, बाढी पहिरो र विपत्तिहरूको उत्तिकै चाहिँ मतलब जटिलता छ। यी सबै जनजीविकाका विषयहरू जे छन् त्यो कुरा त उहाँहरूले सत्ता पक्षका सांसदजीहरूले, मान्यजीहरूले त बहस गरेको देखिँदैन एकातिर। अर्कोतिर तपाईँले भने जस्तो सरकारमा के कुरा भएन भने हामी युवाहरूमा, म पनि आफै पनि युवा हो, तपाईँ पनि युवा हुनुहुन्छ, हामी युवाहरूमा अलिकति जो जाँगर के गरिहालौँ, अलि चाहिँ केही न केही परिणाम निकालौँ भन्ने हुटुटी हुन्छ। तर यसमा अनुभव पनि चाहिन्छ नि, जोस र होस दुइटै कुराको फ्युजन भएपछि मात्रै बल्ल परिणाम आउने हो भन्दा प्रधानमन्त्रीजीले र मन्त्रीजीहरूले सल्लाहकारै राख्नुपर्दा सल्लाहकार चाहिँ अलिकति पुराना अनुभवी पाकाहरूलाई पनि त्यस पनि कहीँ न कहीँ न्युट्रालिटी भएको चाहिँ या तटस्थ भएका चाहिँ विज्ञहरू त हुनुहुन्छ नि राष्ट्रमा, उहाँहरूलाई छानेर राख्नु पर्दथ्यो। त्यसो नगरेर अब हिजो उहाँहरूले नेपो बेबी किड्स भनेर चाहिँ उडाउनु भयो पुराना पार्टीहरूलाई होइन, कहीँ न कहीँ मतलब आफ्ना आसेपासेहरूलाई झोलेहरूलाई भनेर।
अहिले सँगै चिया चुरोट खाएका साथीहरू सचिवालयमा र सल्लाहकारमा भरिभराउ छन्।
अब हिजो त कमसेकम पार्टीका सदस्य राजनीतिमा समाजमा कहीँ न कहीँ परिवर्तनका लागि योगदान गरेका मानिसहरू, नागरिकहरू या चाहिँ त्यस्ता प्रकृतिका मानिसहरूलाई ल्याएर सरकारले जिम्मा दिन्थ्यो। आज त तपाईँ कुरा गर्नुभयो भने न विगतमा केही योगदान छ, न वर्तमानमा उसले क्रियात्मक ढङ्गले या कुनै कहीँ क्रिएटिभ भएर चाहिँ योगदान गर्न सक्छ। खालि आफूसँग सँगसँगै चिया चाहिँ चौतारीमा हिँडेका साथीहरूलाई ल्याएर सल्लाहकार बनाउनु भयो। त्यसले त नेपो बेबी किड्स भन्ने जे भाष्य निर्माण गर्नुभयो नि त्यसलाई नि उछिन्यो नि। अहिले बनाएका एउटै मन्त्रीले 4 जना 6 जनासम्म मन्त्री सल्लाहकार राख्ने भने पछाडि त त्यो त हिजो उहाँहरूले स्वकीय सचिवसम्म राख्नु हुँदैन भनेर खारेज गर्नुभयो।
प्रधानमन्त्रीको त 27 जना
त्यही त मतलब मन्त्रीहरूको 4 जना, मलाई त त्यो पनि थाहा थिएन प्रधानमन्त्रीले कतिजना राख्नु भएको थियो भनेर तपाईँले अहिले भनेपछि थाहा पाएँ। दिनकै थप्दै जानुहुन्छ, उहाँहरूको कति पुर्याउने हो पनि ठेगान छैन। ओएनएम गरेर यति सल्लाहकार गर्ने यो गर्ने भन्ने हुन्थ्यो। बरु हिजो त प्रधानमन्त्रीले या मन्त्रीले सल्लाहकार राख्दा मन्त्रीहरूले नियुक्त गरेका सल्लाहकारहरू पनि उसले क्याबिनेट लगेर अर्थको स्वीकृति लिएर बल्ल राख्न पाउँथ्यो। एउटा सल्लाहकार नराखे नहुने हो भने पनि दरबन्दीभित्रकै सल्लाहकार राख्न पनि त्यसो गर्नु पर्थ्यो। तर सुशासनको कोणबाट हेर्ने भनेर हामीले विश्लेषण गऱ्यौँ भने यो पनि एउटा सुशासनको क्षेत्रको चाहिँ गम्भीर प्रश्न हो नि। किनभने राज्य शक्ति र राज्यका स्रोत साधनहरूलाई आवश्यकताभन्दा ज्यादा चाहिँ दुरुपयोग गर्नु पनि त यो त सुशासन भएन, यो त सुशासनलाई धज्जी उडाएकै काम हो। यसरी हेर्दा यो सरकार चाहिँ नागरिकले म भिन्न पार्टीको भएर म अर्को पार्टीको भएर उहाँहरूलाई चाहिँ यसरी आरोप र कटाक्ष गरेको होइन कि सामान्य राष्ट्रको एउटा नागरिकका कोणबाट आँखाबाट हेर्दाखेरि पनि सरकारले जे गरिराखेको छ यो पुगेको छैन। बेलैमै हामी जस्ता सबै नागरिकहरूले गरेका, हामी जस्ता सबै राजनीतिज्ञहरूले गरेका चाहिँ आलोचना खबरदारीलाई सही रूपमा सकारात्मक रूपमा उहाँहरूले लिने र सच्चिनु भयो भने अब ठिकै होला, अगाडि जाला। सच्चिनु भएन भने उहाँहरू जुन गतिमा जुन स्तरबाट उहाँहरूको उदय भयो फेरि पतन हुन पनि त्यति नै मतलब गतिमा उहाँहरूको चाहिँ यात्रा हुन्छ जस्तो मलाई देख्दैछु।
भनेको जुन अवस्थाबाट सदन र सरकार चल्न खोजेको छ नि, एकैपटक गन्तव्यमा पुग्ने, ब्रेक नलाग्ने बस भन्नुभएको छ प्रधानमन्त्रीले। यो गन्तव्यमा पुग्छ? गन्तव्य भनेको मैले डेमोक्रेसीको गन्तव्य त खासमा अर्को चुनावसम्म शासन गर्ने, सेवा गर्ने र सही तरिकाले चुनावमा लगेर अर्को नेतृत्व, फ्रेस नेतृत्व आउने हो नि, त्यहाँ पुग्छ
अहिलेको हाम्रो प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख होइन। उहाँ अरू 274 सांसद जसरी नै निर्वाचित भएर आउनुभएको र बहुमत सांसदहरूले मत दिएर संसदबाट जन्मनु भएको प्रधानमन्त्री हो, अर्थात् संसदीय प्रणाली अन्तर्गतको प्रधानमन्त्री हुनुहुन्छ।
को प्रधानमन्त्री हो।
यो कुरा प्रधानमन्त्री र मन्त्रीहरूले बुझ्नुपर्दछ। यसलाई हामी वेस्ट मिनिस्ट्री सिस्टम पनि भन्छौँ। त्यसरी हेर्दाखेरि संसदले जन्माएको प्रधानमन्त्री हुनुको नाताले सांसदहरू जनताका प्रतिनिधि हुन्, उनीहरू सार्वभौम छन् र जनताका चाहिँ सब हरेक सवालहरूको प्रतिनिधित्व गर्नका लागि उहाँहरू त्यहाँ आउनुभएको छ भन्दा जनताका माग मुद्दा सरोकारका विषयहरू लिएर सांसदहरूले संसदमा बहस पैरवी गर्नुहुन्छ। अर्को काम भनेको कानुन निर्माण गर्नुहुन्छ। भन्दा प्रधानमन्त्री संसदबाट जन्मिसके पछाडि त उहाँ त संसदप्रति नै उत्तरदायी हुने हो नि। किन उत्तरदायी हुने हो भने एउटा उहाँ त्यहीँबाट जन्मनु भयो, अर्को भनेको सांसदहरूले चाहिँ नि जनताको प्रतिनिधित्व गरेर संसदमा आउनुभएको छ। अर्को कुरा फेरि हामी कहाँ कस्तो छ भन्दा कानुन संसदले सम्पादन गर्छ, तर कानुनको उत्पत्ति फेरि सरकारले पैदा गर्छ, उत्पत्ति चाहिँ फेरि सरकारबाट हुन्छ। भनेपछि यस्तो यो एकअर्कामा कार्यपालिका र व्यवस्थापिका फरक हुन्, तर एक आपसमा चाहिँ तिनीहरूको अनुनासिक सम्बन्ध पनि छ र एकले अर्कालाई चेक एन्ड ब्यालेन्स पनि गर्नुपर्ने स्थिति छ। किनभने सरकार धेरै निरङ्कुश नहोस् भन्ने हिसाबले संसदले उसलाई चाहिँ चेक एन्ड ब्यालेन्समा राख्छ, सरकारलाई निरङ्कुश हुन नदिनका निमित्त। संसदले फेरि मनमौजी गर्न नपाओस् भनेर कानुनको उत्पादन या उत्पत्ति चाहिँ सरकारबाट हुन्छ। भन्दा यसरी हेर्दाखेरि एक आपसमा यिनीहरूले सहकार्य पनि गर्नुपर्ने, क्रस एन्ड चेक पनि गर्नुपर्ने गरी परिकल्पना गरिएको यो व्यवस्था हो।
यसरी हेर्दा प्रधानमन्त्रीले संसदमा आएर कतिपटक फेस गर्नुभयो, एकपटक सरप्राइज दिन आउनुभएको आफै सरप्राइजमा पर्नुभयो, एकपटक सरप्राइज आउनुभएको हो नि त। किनभने प्रधानमन्त्री मन्त्रीहरूले तपाईँ आफै पनि मन्त्री भएर संसदको पोडियममा गएर चाहिँ रोस्टममा गएर उभिएर जवाफ दिनु पर्यो र त्यति बेलै सवाल जवाफ गर्यो भने तपाईँलाई थाहै नभएको विषय सांसदले उठाइदियो भने के जवाफ दिने? त्यसैले संसदमा त मन्त्री प्रधानमन्त्रीहरूले सांसदहरूले के प्रश्न उठाइराख्नु भएको छ भन्ने कुराको राम्रो अभिलेख राखेर उठेका प्रश्नहरूको गृह कार्य गरेर तथ्य तथ्याङ्कमा कार्य प्रगतिमा कहाँ पुगेका छन् भन्ने कुराहरूको चाहिँ लेखाजोखा हिसाब किताब गरेर पूर्व तयारी र व्यवस्थित तयारी गरेर आएर मजाले जवाफ दिने हो नि। तर अब त्यो मूल्य मान्यता उहाँहरूले भङ्ग गर्न खोज्नुभयो। राम्रो गर्छु भन्न त खोजेको, नयाँ गर्छु भन्दाखेरि चाहिँ यो के जातिले दारी काटेको जस्तो उहाँहरूको हुन गयो। यसरी हेर्दाखेरि संसदीय मूल्य मान्यता अभ्यास र यो मर्यादालाई चाहिँ यो सरकारले चाहिँ गम्भीर रूपमा उपहास गरेको छ। यसले उहाँहरूको कद घटाएको छ भन्ने मैले बुझेको छु। हरेक महिनाको पहिलो हप्ता चाहिँ एक दिन प्रधानमन्त्रीले सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने भन्ने हामी हुँदा पनि त्यो थियो। कमरेड केपी ओलीलाई सबभन्दा धेरै अटेरी, दम्मी, घमण्डी, कुरा नसुन्ने भनिन्थ्यो। त्यस्तो हुँदा पनि हामीले लेखेर पठाएका प्रश्नहरूको, हामीले उठाएका प्रश्नहरूको जवाफमा आएर के अरे संसदमा आएर जवाफ दिनुहुन्थ्यो।
उहाँ सदनमा आएर जवाफ त दिनु नै भएको थियो।
बरु उहाँ त धेरै बोल्नुभयो भन्ने बरु हाम्रो प्रतिक्रिया हुन्थ्यो त्यस बेला, धेरै बोल्ने, लामा लामा उत्तर दिने। किनभने अब प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्रीहरूलाई यति भन्ने समयको कुनै निश्चितता थिएन, अहिले पनि छैन भन्दा यसरी हेर्दाखेरि चाहिँ सबभन्दा अटेरी भनेर उहाँले चाहिँ जोरी खोज्न जानुभएको हो नि त कमरेड केपी ओलीसँग बालेनजीले। भन्दा सबभन्दा अटेरी भनेको प्रधानमन्त्रीले त आएर संसदलाई चाहिँ जवाफ दिनुहुन्थ्यो, घन्टौँ लगाएर हाम्रा प्रश्नहरूको उत्तर दिनुहुन्थ्यो भने अब ओलीभन्दा नयाँ राम्रो कहीँ न कहीँ नयाँ कामको आरम्भ गर्छु भन्ने प्रधानमन्त्रीले यो कुरालाई चाहिँ विचार गर्नुपर्दथ्यो। यसले उहाँको कद बढाएको छैन, घटाएकै छ।
अहिले सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गर्नुभएको छ नि, त्यो रुलिङ बाध्यात्मक देखिन्छ। त्यो रुलिङ गर्नु सभामुख सभामुख जस्तो देखिएनन्, सरकार र रासोपाको छाया जस्तो देखियो भनेर आरोप लगाइरहेको बेला सभामुख डिपी अर्यालले त्यो संसदको मर्यादा र गरिमा बढाउन खोजेका हुन् कि पार्टीभित्रको तीव्र असन्तुष्टि अथवा गुट सन्तुलनलाई व्यवस्थापन गर्न प्रधानमन्त्रीलाई रुलिङ गरेका हुन्?
हुन त अब हरेक मान्छेले चुनौतीसहित अवसर नै पाउँछ, पाएको अवसर पहिलो पटक नै हुन्छ।
कसरी बुझ्नु भएको छ?
माननीय सुभाष नेमाङ बाहेक अरू सबै सभामुखहरूलाई हामीले हेऱ्यौँ भने दोहोऱ्याएका सभामुख एकदम विरलै हुनुहुन्छ। सुभाष नेमाङ मात्रै त्यस्तो व्यक्ति हुनुभयो जसले पटक पटक एउटै जिम्मेवारी चाहिँ प्राप्त गर्नुभयो। तर अब सामान्य सभामुखको कुरा गर्दाखेरि चाहिँ इमान्दारी त हो जस्तो देखिन्छ, तर फेरि कस्तो हो भने त्यो कुर्सी या त्यो ओहदा त्यो पदलाई चाहिँ जे तटस्थ रूपमा राख्नुपर्ने हो नि, किनभने सभामुख निर्वाचित भइसकेपछि पार्टीको साधारण सदस्यता समेत परित्याग गर्नुपर्दछ। त्यो त एकदम तटस्थ पद भएको हुनाले नै हो। तर सुरुवातीका दिनहरूमा अनुभवको के को चाहिँ कमीले हो, तर भने जस्तो स्वतन्त्र हुन सक्नुभयो जस्तो देखिएन। सरकारको नामको रुलिङ पनि उहाँले अलिक अगाडि नै गर्नुपर्थ्यो, किनभने उहाँ आफैले गएर प्रधानमन्त्रीसँग भेटेर संवाद गर्नुभयो, के संवाद भयो त्यो बाहिर आएको छैन, थाहा पनि छैन होइन, पटक पटक भेट्नुभयो।
4 पटक भेट्नुभयो।
तर पनि यो रुलिङ चाहिँ उहाँले अलि पहिले गर्नुभएको भए संसदको गरिमा, स्पिकरको या सभामुखको चाहिँ चाहिँ उहाँले राख्नुभयो र तटस्थ भएर काम गर्न प्रयत्न गर्नुभयो भनेर हामी सबैले र नागरिकहरूले, बुद्धिजीवीहरूले प्रशंसा गर्थे। उहाँको रुलिङ चाहिँ ढिलो भयो भन्ने मलाई लाग्छ।
अब अहिले मध्यावधि निर्वाचनको पनि जताततै चर्चा सुनिन्छ, त्यो बौद्धिक जमातमा, राजनीतिक वृत्तमा त्यो चर्चा छ। यसको पछाडि तपाईँ केही कारण देख्नुहुन्छ?
मैले पनि अनौपचारिक रूपमा चिया गफहरूमा, सामाजिक सञ्जालमा, विभिन्न आर्टिकलहरूमा यो दृष्टिकोण सुनिराखेकै छु। तर अहिले यतातिर बहस गर्नु चाहिँ राष्ट्रका लागि हितकर हुन्छ जस्तो मलाई लाग्दैन। यो बहसलाई चाहिँ हामीले खारेज गरिदिनु पर्दछ।
तर हामीले यसलाई खारेज गरे पनि हुने कुरा त हुँदो रहेछ नि। हेर्नुहोस्, भदौ 23 र 24 मा त्यही भयो।
हुन नदिनका निमित्त सचेत प्रयत्न गर्नुपर्दछ। हामीले त्यसबेला पनि भदौ को जे दुर्घटना अगाडि आयो त्यो नहोस् भनेर संसदभित्रबाट पनि खबरदारी गऱ्यौँ, आफ्ना ठाउँमा अनौपचारिक लबिङ गऱ्यौँ, सुन्न पर्नेले सुनिदिनु भएन। र अहिले नै संसद विघटन भएर अगाडि जानु भनेको चाहिँ यो सिस्टमका प्रति चाहिँ खतराको घन्टी बज्छ।
यो अहिले मध्यावधिको चर्चा नि खास कुन कोणबाट उठेको होला जस्तो तपाईँलाई लाग्छ? तपाईँ त अब पूर्व सांसद हो, पार्टीको प्रभावशाली नेता हुनुहुन्छ, एउटा नेताको राष्ट्रिय तपाईँको परिचय एउटा भोकल लिडरको बनेकै छ। अहिले रासोपाभित्र छोटो समय सत्ता चलाए पनि त्यो सरकार सञ्चालनको सन्दर्भमा पार्टीभित्रै सांसदहरूले सदनमा असन्तुष्टि प्रकट गरेको तपाईँ हामीले देखेकै छौँ। पार्टीभित्र ठिक र ठाक चलेको छैन भन्ने कुरा पार्टी बैठकमा, संसदीय दलको बैठकमा प्रधानमन्त्री नजाने, विभिन्न इन्ट्रेस्टले काम गरेका ती घटनाहरू पनि देखिन्छन्। रवि लामिछानेको बढेको प्रधानमन्त्रीको तीव्र महत्त्वाकांक्षा र बालेन्द्र शाहको घट्दै गएको क्रेज र बढ्दै गएको अटेरीपना, यी सम्पूर्ण कारणहरूलाई हेर्दा रासोपाभित्रको असन्तुष्टिले यो भनिँदैछ वा तपाईँहरू काङ्ग्रेस एमाले माओवादीले खेल्न खोजेको खेल हो वा जियोपोलिटिकल्ली केही निर्माण हुँदैछ? खास के हो यो?
पहिलो त हामी नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेपाली कङ्ग्रेसले खेलेर यो सरकार तलमाथि हुँदैन, सबै हामी स्पष्टै छौँ र स्पष्ट हुनुपर्दछ। दोस्रो, तपाईँ आजभोलिका चाहिँ मिडिया हेर्नुभयो, अझ भनौँ न यसो अल्गोरिदम, त्योको प्याटर्न हेर्नुभयो भने हिजो बालेनजीहरूलाई जसले देवत्वकरण गर्यो आज त्यसैले आज राक्षसीकरण गरिराखेको छ।
त्यसको एगेन्स्टमा छ अहिले
तपाईँ जब हेर्नुभयो भने समग्रतामा हाम्रो चाहिँ मूल रूपमा त्यसको ट्रेनलाई हामीले हेर्ने हो भने बालेनजीहरूलाई या राष्ट्रिय स्वतन्त्र पार्टीलाई हिजो भगवान बनाउनका निमित्त जसले अल्गोरिदमलाई प्रयोग, परिचालन या दुरुपयोग जे गरे, अहिले फेरि उहाँहरूलाई राक्षसीकरण गर्नका निमित्त प्रयोग भइराखेको छ। तपाईँ हेर्नुभयो भने कङ्ग्रेस, नेपाली कम्युनिस्ट, नेकपा एमाले भित्रका नेता कार्यकर्ताले भन्दा बाहिरबाट हमला बढी भइराखेको छ नि यो सरकारलाई। त्यसरी हेर्दाखेरि चाहिँ दुईवटा कुरा, एउटा नेपालमा राजनीतिक स्थायित्व स्थिरता नचाहने अदृश्य प्रकारको शक्ति छ, त्यो हामी सबैलाई थाहा छ। अब सँगसँगै त्यो राजनीतिक स्थायित्व स्थिरता नचाहने शक्तिका साथसाथमा फेरि यहाँ चाहिँ यो अग्रगमनतिर जाने, समृद्धिको दिशामा जाने, प्रगतिको दिशामा जाने, राष्ट्र चाहिँ स्वाधीन भएर समुन्नतिको दिशामा जाने चिजसँग चाहिँ यसलाई रोक्न चाहने एउटा पक्षगामी सोच दृष्टिकोण छ, त्यो दृष्टिकोणले काम गरिराखेको छ जस्तो मलाई लाग्छ। यसरी हेर्दा बालेनजीले सुरुवातीमै अर्को एउटा के कमजोरी गर्नुभयो भने हामी जस्तो भूपरिवेष्टित सानो मुलुक विशाल दुईवटा चाहिँ राष्ट्रहरूको बिचमा छौँ, यसको सामरिक महत्त्व छ भन्दा यो जियो पोलिटिक्सलाई चाहिँ अलिकति सिरियसनेसका साथ गम्भीरतापूर्वक लिनु भएन कि अघिल्लो पटककाहरूले आवश्यकताभन्दा ज्यादा गम्भीरतापूर्वक लिएर बिग्रियो, आवश्यकताभन्दा ज्यादा गम्भीरतापूर्वक लिने जस्तो, किनभने उनीहरूलाई सन्तुलन नगरिकन यहाँको पोलिटिक्स अगाडि जाँदैन भन्ने जस्तो एउटा भाष्य निर्माण हुन खोज्यो। अब अहिले चाहिँ उनीहरू केही पनि होइनन्, सब हामी गर्छौँ भन्ने खोज्यो, त्यो पनि अर्को कुरा, किनभने अहिले त विश्व नै संवाद गर्ने हो, टेबल टक गर्ने हो, संवादबाट नै एउटा हिसाबले चाहिँ डिल गरेर गिभ एन्ड टेक गरेर अगाडि जाने हो। नत्र भने अमेरिकाको राष्ट्रपति चाहिँ बेजिङ किन जानु पर्यो र सी जिनपिङसँग हात मिलाउनलाई?
त्यो लावा लस्कर लिएर किन जानु पर्यो, निजी क्षेत्रका व्यक्तिहरूलाई किन लिएर जानु पर्यो?
त्यत्रो साह्रो के लिएर जानुपर्छ भन्दा आजको दुनियाँ भनेको चाहिँ संवाद, संवाद र फेरि पनि संवाद नै हो। भनेको यो जियो पोलिटिक्समा कुटनीतिमा त झन् बढी विगतदेखि नै चल्दै आएको। यसरी हेर्दाखेरि उहाँले संसारका सबै शक्ति केन्द्रहरू सँगसँगै मित्र राष्ट्रहरूलाई जुन तहबाट संवाद गरेर विश्वासमा लिन सक्नुपर्दथ्यो त्यहाँनिर चुक्नुभयो कि मलाई जस्तो लाग्छ। त्यसले कहीँ न कहीँ यहाँको राजनीतिलाई स्थायित्व हुन नदिनका निमित्त चाहिँ काम गरेको छ भन्ने मलाई लाग्छ।
अब तपाईँको पार्टी अध्यक्षले अहिले त संयोजक भन्नुहुन्छ, प्रचण्डले पनि थाहा पाउनु भएको छ कि यो कुरा जस्तो लाग्छ मलाई, त्यसैले तपाईँलाई पनि थाहा होला। उहाँले यो सरकारलाई एउटा आन्दोलनबाट फाल्न सकिन्छ, फालिन्छ, जान्छ, यो लामो समय टिक्दैन भनेर उहाँले सार्वजनिक रूपमा बोलेको मैले सुनेको छु, तपाईँले पनि सुन्नु भएको छ होला। पछि त्यो किन बोल्दै हुनुहुन्छ?
यसमा यस्तो, त्यसलाई म पुरा गरौँ कि तपाईँले भनेको कुरा, कमरेड प्रचण्डले भनेको कुरा यो हो, सरकारको प्रारम्भिक लक्षण हेर्दाखेरि राम्रो देखिएको छैन। जनजीविकाको क्षेत्रमा, सुशासनको क्षेत्रमा, कानुन निर्माणको क्षेत्रमा, राष्ट्रलाई समृद्ध बनाएर अगाडि लैजाने क्षेत्रमा, त्यति मात्र होइन, अब राष्ट्रियताको सन्दर्भमा जे अभिव्यक्ति दिनुभयो, उहाँले संसदमा आएर मेरो टङ स्लिप हो भनेर सच्याउनु पनि भएको छैन, त्यसको थप प्रष्टीकरण या स्पष्टीकरण दिनु पनि भएको छैन र उहाँ चुपचाप रहनु भएको छ।
कम्पास बिग्रेको पानी जहाज भन्नुभएको छ उहाँले।
चुपचाप रहनु भनेको त मैले जे बोलेँ सही बोलेँ भन्ने बुझ्नु पर्यो। उहाँले चाहिँ त्यसलाई खण्डन नगर्दा या प्रष्टीकरण नदिँदासम्म भन्दा राष्ट्रियताको विषयसम्म पुग्दाखेरि यो सरकारको चाहिँ लक्षण राम्रो देखिएको छैन। तपाईँ र म संवाद गरिरहँदा प्रधानमन्त्रीजी पोखरासम्म पैदल जानुभयो, पोखराबाट हेलिकप्टरबाट मुस्ताङ जानुभयो।
उहाँले बाटोमा दुईवटा आर्मीका ब्यारेकहरूलाई प्रयोग गर्नुभयो। उहाँका भिडियो फोटाका क्लिप्सहरू भए, आर्मी लगाएर पत्रकारका चाहिँ क्यामेराहरू नियन्त्रणमा लिएर त्यसलाई डिलिट गरियो भन्दा यो एउटा पक्ष। भन्दा यसले के देखाउँछ त भन्दाखेरि हाम्रो अहिलेको वेस्ट मिनिस्ट्री या लोकतन्त्र गणतन्त्र भनिएको प्रकृतिकै जस्तो प्रधानमन्त्री हुनुहुन्छ त आम रूपमा इजी एक्सेस हुने र मानिसहरूले भेट्न पाउने, आफ्ना कुरा गर्ने, सिंहदरबारबाट चाहिँ भित्र जानका लागि खुल्ला गर्नु पर्यो भन्ने त उहाँहरू हो नि। आगो लगाइदिन्छु भनेको हो, सिंहदरबारमा आगो लाउँछु समेत भन्नुभएको थियो उहाँले।
लाग्यो नभन्दै
राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्थ्यो भन्दा सिंहदरबारमा पासै चाहिन्न, हरवारी मान्छे जाने चाहिँ वातावरण बनाउनु पर्दछ र इजी एक्सेस दिनुपर्छ भनेको। आजका दिनमा त उहाँका पार्टीका सांसदले मात्र होइन कि मन्त्रीहरूले नै प्रधानमन्त्री भेट्नका लागि चाहिँ हम्मे हम्मे छ भनेपछि
पार्टी सभापतिले त प्रधानमन्त्री भेट्नको निम्ति बालुवाटारबाट फर्केका समाचार तपाईँ हामीले पढेको होइन र?
अब त्यो त्यही त त्यो भने 45 मिनट घन्टौँसम्म कुरेर भेटेको भन्ने खैर जे होस् त्यो त अर्को पक्ष भयो। तर हिजोका प्रधानमन्त्री मन्त्रीहरू चाहिँ राजस्वी शैलीका भए, तिनीहरू चाहिँ बडो जटिल प्रकृतिका भए, अलि सरल सहज जनताको पहुँचका हुनुपर्छ भनेर नयाँलाई भोट दियो नि जनताले। भन्दा हिजोका राजसी भयो भन्दा त्योभन्दा महाराजसी जस्तो प्रकृतिको भयो। यसरी हेर्दा के देखिन्छ भन्दा यो अलिकति बढी मिलिटरी फोर्समा चाहिँ विश्वास गर्ने, जनतासँगको संवादलाई ग्याप गर्ने, राष्ट्रियताका प्रश्नमा गम्भीर राष्ट्रघाती प्रकारको अभिव्यक्ति दिने, सुकुम्बासीका समस्याहरू हल गर्नु पर्थ्यो, त्यो उठाउनै पर्थ्यो होला एउटा कुरा हो। तर अमानवीय तरिकाबाट जुन चिल्ली बिल्ली पारियो र मान्छेहरू चाहिँ आत्मदाहको तहमा जे पुगे नि, यो आत्मदाहमा जाने भने त चरम निराशामा छ भन्दा यस्तो भयो भने प्रतिगमनको दिशामा गयो, यस्तै प्रकारको चाहिँ छाँटछन्द चलिराख्यो र राष्ट्र चाहिँ असफलताको दिशामा गयो भने त्यसलाई हल गर्ने भने हामी त अहिले सदनमा कमजोर छौँ, हामी सरकारमा छैनौँ। एउटै मात्रै विकल्प भनेको सडक सङ्घर्षबाट सरकारलाई चाहिँ ठिक लयमा फर्काउने र कहीँ न कहीँ विधिको शासन चाहिँ लागू गराउनका निमित्त हामीले सडकबाट खबरदारी गर्नुपर्ने हुनसक्छ, त्यसका लागि तयार रहनुपर्छ भनेर अपिलिङ गर्नुभयो।
तपाईँहरू खबरदारी गर्ने मोडमा हुनुहुन्छ कि आवश्यक पर्यो भने मिल्काइदिने मोडमा हुनुहुन्छ?
होइन, हामी उहाँहरू जस्तो अहिले ध्वंसात्मक प्रकारको मनस्थिति र उसमा छैनौँ, हामी खबरदारी गर्छौँ। अहिले त यो पनि खबरदारी हो, तपाईँसँग बसेर सरकारको हामी सकारात्मक र निर्माणको कोणबाटै आलोचना गरिराखेका छौँ, ध्वंस होइन। उहाँहरूलाई सुझाव दिएका छौँ, खबरदारी गरेका छौँ, आलोचना गरेका छौँ। यो कुरा उहाँहरूले सुन्नुहोस् र सच्याउनुहोस्, लागू गर्नुहोस्। यदि उहाँहरूले यो कुरा सुन्नु भएन, सच्याउनु भएन र मनमौजी गर्दै जाने, हुँदाहुँदा यो सिस्टम पनि नरहने, प्रतिगमनको दिशामा जाने, अलिकति बढी मतलब भनौँ न मिलिटरी फोर्सतिर चाहिँ ज्यादा विश्वास गर्ने र जनताको अभिमतलाई चाहिँ इग्नोर गर्नेतिर गयो भने त्यति बेला त जनताको साथ लिएर सडकमा हामीले खबरदारी गर्नुको अर्को विकल्प त रहेन। तर त्यो हामी शान्तिपूर्ण तरिकाले अहिलेको संविधान, कानुन, ऐन, नियम र नियमावलीभित्र बसेरै जनतालाई चाहिँ साथमा लिएर सरकारको खबरदारी गर्नुको अर्को विकल्प त राजनीतिक पार्टीसँग हुने भएन।
कतै अर्को यसमा कोण त छैन? बालेन्द्र शाहको राज्य सञ्चालनका प्रक्रियाहरू हेऱ्यो भने तमाम प्रश्न उठेका छन्, असन्तुष्टि त बढ्दै जाने सम्भावना छ। यदि त्यो रासोपा भन्ने पार्टीभित्र विग्रहको परिस्थिति आयो भने, आउन सक्छ भने, आउन सक्ने सम्भावना देखेर रविलाई अत्यन्त मच्चोड भएको र बालेनले चलाएको सरकार चाहिँ कम्पास बिग्रिएको पानी जहाज जस्तो भनेर प्रचण्डले अभिव्यक्ति दिनुको पछाडि कतै यो सरकार तलमाथि भयो भने रवि र प्रचण्ड मिलेर सत्ता हाँक्ने मनस्थिति र परिस्थिति त बन्दैन।
अहिले 2 वर्षको लागि त रविजीले चाहेर पनि उफ्रिएर पनि केही पनि हुँदैन। हाम्रो संवैधानिक व्यवस्था के छ, 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव राख्न पाइँदैन। अब उहाँहरू नै भद्रगोल गरेर पार्टी फुटाउने तहतिर जानुभयो भने त अर्को नसोचेको एउटा परिस्थिति आइलाग्ला, नत्र सामान्य, स्वाभाविक, सहज, नियमित परिस्थितिमा हामीले हेर्ने हो भने हाम्रो संवैधानिक व्यवस्था अनुसार 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न सकिँदैन, पाइँदैन। नसके पछाडि त बालेनजीको सरकार अगाडि जाने हो,
अब मैले तपाईँलाई सिधा प्रश्न सोधेँ, सिधा उत्तरको अपेक्षा राख्छु। यो पार्टी अथवा यो सरकार 5 वर्ष पुग्छ जान्छ भन्ने तपाईँलाई लाग्छ?
जानुपर्छ। अहिलेका लक्षणहरू हेर्दा त राम्रो छैन, किनभने मान्छेहरू निराश भएर न आत्मदह गर्नुपर्ने स्थितिमा पुग्यो। कहीँ एकदम उहाँहरू राम्रो गर्ने भनेर
हिजोको दिनमा पनि प्रेम कुमार आचार्यहरूले गरिरहेका थिए, प्रेम प्रसाद आचार्यले गरेका थिए।
थिए, त्यसको त्योभन्दा गम्भीर प्रकारका एपिसोड अगाडि आयो नि। हिजो पुराना भनिएका पार्टीहरूले सञ्चालन गर्दा प्रेमप्रसाद आचार्यहरूले आइसिसीको अगाडिपट्टि, संसद भवनको अगाडिपट्टि गरे, तर आज त त्योभन्दा डरलाग्दो गरिकन चाहिँ प्रेमप्रसाद आचार्यका चाहिँ नयाँ भेरिएन्टहरू आयो नि त अगाडि। त्यसैले समाज चाहिँ निकै डरलाग्दो गरी निराशातिर गयो, किनभने धेरै आशा जोसँग गरिएको हुन्छ त्योबाट आशा पुरा भएन भने झन् डरलाग्दो चाहिँ निराशा आउँछ।
ठिक छ, अब हामी अर्को प्रश्नमा जाउँ। घरेलु नै हो, हामीले त अहिले घरेलु सवालमै संवाद गरेका छौँ। घरेलु सवाल तर राष्ट्रिय अन्तर्राष्ट्रिय सवालहरू जोडिने विषय। बालेन सरकारलाई मिहिन ढङ्गले हेऱ्यो भने सुशासन स्थापना गर्ने, हिजोदेखि भएका बेथिति, बेइमानी, भ्रष्टाचारी, कुविचारका गतिविधिहरूलाई रोक्ने, सिस्टममा चलाउने, अति राजनीतिकरण भएका स्थानहरूलाई चरम राजनीतिकरणबाट बाहिर ल्याउने भनिएका कुराहरू ठिक छन्। कतिपय ती कुराहरूलाई आम मान्छेहरूले वाह वाह गरेकै देखिन्छ, त्यो राम्रो कुरा छ। तर मिहिन ढङ्गले हेऱ्यो भने सरकारले परराष्ट्रको सन्दर्भमा हिजोको त्यो मानकलाई बदल्न खोजेको देखिन्छ भन्दा नै buffer zone to vibrant bridge भनेर भनेको छ। इतिहास हेऱ्यो भने नेपाल बफर जोन कहिले पनि छैन, तर वेबसाइटहरूमा पश्चिमाले सञ्चालन गरेको मानक र वेबसाइटहरू हेऱ्यो भने नेपाल बफर जोन देखिन्छ, तर नेपाल बफर जोन कहिले पनि थिएन, सरकारले त्यही भन्छ।
त्यो होइन।
अर्को कुरा, यो सरकार र बालेनको सेनासँगको अस्वाभाविक सम्बन्ध, सेनाको अस्वाभाविक सक्रियता अथवा सेनाको सानसाना घटनाहरूमा पनि बाहिर एक्सपोज भएका यी घटनाहरू रक्षा र परराष्ट्रको कोणबाट बडा संवेदनशील छन् र प्रश्नको घेराभित्र छन्। तपाईँलाई के लाग्छ यी विषयहरू?
पहिलो त एउटा कस्तो दृष्टान्त भयो भने प्रचण्डको नेतृत्वको सरकारका बेलामा नि मेरिटोक्रेसीको कुरा चाहिँ भयो, एक दुईवटा अभ्यास पनि भए। उहाँहरूले मेरिटोक्रेसीमा जान्छौँ भनेर सबै राजनीतिक नियुक्तिहरू एउटै निर्णयबाट खारेज पनि गर्नुभयो ऐन मार्फत, त्योसम्म ठिकै थियो। तर अब 11 बजे बसेको क्याबिनेटले नियुक्ति दिइसक्यो, सोही मान्छेको चाहिँ बेलुका 4 बजे इन्टरभ्यू रहेछ। अब यसलाई कस्तो मेरिटोक्रेसी भन्ने के? भरे बेलुका 4 बजे चाहिँ इन्टरभ्यू रहेछ तोकिएको, अहिले बिहानको चाहिँ 11 बजेको क्याबिनेट मिटिङले उसलाई नियुक्ति दिइसक्यो भन्दा हिजो अघि हामी चर्चा पनि गऱ्यौँ नेपो बिबी भनेर, त्योभन्दा डरलाग्दो गरिकन उहाँहरूको मनमौजी प्रकारको नियुक्ति छ। त्यसैले हिजो त बरु कमसेकम केही विधि प्रक्रिया एउटा केही न केही न्यूनतम चिज थियो, हिजो नि सबै ठिक थियो, म त्यसो भन्दिनँ। हिजोका नि कैयौँ विकृतिहरू थिए, त्यो विकृति अन्त्य गरोस् भनेर न यत्रो अपार भोट दिएको प्रचण्ड बहुमत दियो नि उहाँहरूलाई। तर अब त्यसरी हेर्दाखेरि त त्यो स्पिरिटमा उहाँहरूले कार्य सम्पादन गरिराख्नु भएको छैन भन्ने पहिलो नम्बर देखिन्छ। परराष्ट्रकै पनि कुरा निर्णय नियुक्ति नहुँदासम्म त अहिले धेरै नेगेटिभ भएर चर्चा गर्नुको अर्थ छैन। तर फेरि एउटा सिस्टममा उहाँहरूले लाने नाममा डिप्लोमेटिक इन्स्टिट्युसनहरू चाहिँ प्रमुख विहीनताको चाहिँ महिनौ जे भयो, यसले हाम्रो फेरि उसै त कुटनीतिमा सरकारको अब्बलता प्रस्तुत भएको छैन।
फेरि संसारभरि पनि राजदूतलाई परीक्षा दिएर लैजाने भन्ने कुरा त संसारमा सायदै हुन्न,
त्यसो गर्दैनन्, किनभने कसको विज्ञता कसको चाहिँ नेक्सस, यसमा त अलिअलि कुरा त नेक्सस पनि हेरिन्छ नि त, कसले कहाँ डिल गर्न सक्दछ, कसको कहाँ विज्ञता छ भनेर मूलत राज्यले नै आफ्नो नागरिकको योग्यता र विज्ञतालाई पहिचान गरेर उसलाई त्यो काममा खटाउने हो नि, यो भनेको त खटाउने हो त्यो होइन, गइदिनुहोस् भनेर अनुरोध गर्ने हो।
आग्रह गर्ने कुरा हो नि त त्यो त,
अझ यसमा त दिग्गजहरूलाई होइन, अलि एक्सपर्टहरूलाई। तर अब उहाँहरूले यो महिनौ जे प्रमुख विहीनताको स्थिति बनाउनु भएको छ नि, यसबिचमा म पनि केही राष्ट्रहरूको चाहिँ कार्यक्रमहरूमा गएर आएँ भन्दा यो राम्रो गएन भन्ने त्यहाँका मतलब साथीभाइहरूको पनि सुझाव छ। यसरी हेर्दा अब त्यो अघि तपाईँले भने जस्तो नेपाल कसैको पनि कहिले पनि बफर जोन हुँदै होइन। यो उहाँहरूले अर्को उहाँहरूले त डकुमेन्टमै त्यो ल्याउनु भयो, सरकारले त्यो डकुमेन्टमै उल्लेख गर्यो होइन।
तर सरकारले भनेको छ।
त्यो अब यो त यसरी हेर्नुभयो भने त उहाँहरूको सोच विचार गरेर दिएका अभिव्यक्ति, लेखिएका शब्दहरूले चाहिँ के सन्देश जान्छ, के नजिर बस्छ भन्ने कुरामा कम ख्याल ध्यान गरिराख्नु भएको छ उहाँहरूले।
अब मैले तपाईँलाई दुई तिनवटा कुरा सोध्छु है, एकछिनलाई परराष्ट्रलाई छोडिदिनुहोस्, म त्यो परराष्ट्रमा जियोपोलिटिक्सको कुरा ल्याउँला। अहिले सार्वभौमिकताको कुरालाई म जोड्न चाहन्छु। एउटा प्रधानमन्त्री बालेन्द्र शाह सेनाको अड्डा अड्डामा डुल्ने, शङ्कास्पद मुस्ताङ भ्रमण हुने पार्टी बैठक चलिरहेको समयमा। अर्को कुरा यहाँ पिओबीका कुरादेखि लिएर आएर चीनसम्मले प्रश्न उठाउने गतिविधि हुने, त्यसमा सरकार चुइक्क नबोल्ने, दलाई लामाले सुशीला कार्की र बालेन्द्र शाहलाई शुभकामना दिने, नेपालबाट चीनमा राजदूत भएका पूर्व राजदूतहरूले नेपालको चीनप्रतिको दृष्टिकोण के बदलिएको हो भनेर संयुक्त वक्तव्य निकाल्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चीन भ्रमणको तयारी हुने र अन्तिममा नहुने, यी समग्र विषयलाई हेर्दा अझ पछिल्लो समय सानसाना घटनाहरूमा सेना बाहिर निस्किने, अहिले राष्ट्रिय राजनीतिको सन्दर्भमा सेनालाई एकदमै ठुलो बहसमा तानिने र बहस हुने, यी सम्पूर्ण कोणहरूलाई हेर्दा यो सरकारले रक्षाको पाटोलाई समात्न के खोजेको छ अथवा देखिएका गतिविधि के छन्?
तपाईँले भनेकै जस्तो सेनालाई चाहिँ केही राजनीतिकरण गर्न खोजिएको छ। यो गम्भीर विषय हो। नेपाली सेना जस्तो संवेदनशील संस्थालाई राजनीतिक विवादमा तान्नु आफैमा एकदम दुःखद कुरा हो र यसमा सबै संवेदनशील हुनुपर्दछ र सेनालाई राजनीतिक विवादमा ल्याउनु हुँदैन। त्यसलाई उसको आफ्नो जे निष्पक्ष छवि हो या उसको आफ्नो जे मतलब मानक निर्माण भइआएको छ त्यसलाई चाहिँ झन् बढोत्तरी गर्नुपर्दछ। यसमा सबै पक्षको ध्यान जानुपर्छ भनेर म भन्न चाहन्छु। अब दोस्रो, अब सरकारको त यो पूर्व अनुमान गर्ने, यसरी जान खोजेको होला भनेर विश्लेषण गर्ने केही चिज पनि रहेन। आज एउटा विश्लेषण गर्यो, पर्सि अर्को कुरा भइसक्छ फेरि। अनि त्यो घटनाका आधारमा, घटनाहरूका आधारमा विश्लेषण गरेर अब यसो हुनसक्छ भनेर पूर्वानुमान पूर्व विश्लेषण गर्न सकिने न हो। तर अब यहाँ पूर्व अनुमान योग्य प्रकारका क्रियाकलाप र उहाँहरूको केही चिज पनि छैन।
भनेको सेना र बालेन्द्र शाहबीचको सम्बन्ध अथवा केही प्रयोग अथवा गतिविधिहरू स्वाभाविक देखिन्छन् कि अस्वाभाविक? उनी त रक्षा मन्त्री पनि हुन् नि त।
अब बाटो पर्दा छिर्ने गर्ने एउटा कुरा हो, तर अब यस्तो यो तहबाट आर्मीका ब्यारेकहरू नै प्रधानमन्त्रीहरूका भ्रमणमा परिचालन भएको चाहिँ पहिलोपटक होला जस्तो लाग्छ।
तर म तपाईँलाई किन यो प्रश्न यहाँ सोध्दैछु भने नि, उनले भ्रमण गरेको स्थान त्यो ठाउँ हो, खम्बा विद्रोह भएको थियो। हेर्नुहोस्, त्यो चीनसँग जोडिएको संवेदनशील स्थान हो जहाँ भारत, अमेरिका र चीनको प्रत्यक्ष परोक्ष त्यसमा इन्ट्रेस्ट छ अथवा त्यो रणनीतिक कोणबाट त्यसलाई हेरिन्छ। र अहिले चीनले प्रश्न उठाइरहेको देखिन्छ, चाहे शिशिर खनालको भ्रमण हुँदाको सन्दर्भ होस्, राष्ट्रिय सुरक्षासँग जोडिएको विषयमा। अहिले यो सरकार जसरी बन्यो, आन्दोलन जसरी भयो, यी सम्पूर्ण कुराहरूलाई जसरी व्याख्या गरिएको छ, यो अवस्थामा त कतै त्रिदेशीय रणनीतिक भुमरीमा नेपाल पर्दै त छैन भन्ने प्रश्न, चिन्ता र संशय व्यक्त गर्नुपर्ने त होइन।
दलाई लामाका बर्थडे चाहिँ यसभन्दा पहिला पनि मनाइन्थ्यो होला सायद, त्यो गुपचुप गोप्यभित्र। तर एउटा यस्तो कार्यक्रमको रचना गरियो, दलाई लामाको जन्मदिनलाई पारेर जन्म उत्सवसहित 3 दिने एउटा चाहिँ कार्यशाला सञ्चालन गर्ने भनेर। त्यसलाई चीनले गम्भीर रूपमा लिएर औपचारिक रूपमा सरकारका समक्ष आपत्ति जनायो र त्यो कार्यक्रम पछि स्थगित भयो। तर पनि फेरि एउटा गुम्बामा दलाई लामाको वार्षिक उत्सव चाहिँ मनाइयो नै,
त्यसमा पश्चिमा राष्ट्रका राजदूतहरू पुगे।
मनाइयो नै पुगे पनि होइन, त्यो एउटा प्रकारको त्यो छँदैछ। अब यसरी हेर्दा यो अलिकति संवेदनशील विषय पनि हो, हामी सार्वजनिक बहस पनि गरिराखेका छौँ। प्रधानमन्त्रीजीले र सरकारले के कुरालाई ध्यान दिनुपर्दछ भने संवेदनशील विषयहरूमा जुन ढङ्गले प्रश्न उठिराखेका छन् नि, त्यो भनेको चाहिँ पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण मान्छेले बोल्दैन। अब यो अति हुन लाग्यो भनेपछि मात्रै मुख खोल्छन्। संवेदनशील विषयहरूमा धैर्यता राखेरै पर्खिएरै यो भुल सुधार हुन्छ होला भन्ने अपेक्षाका साथै पहिलो, दोस्रो, तेस्रो चरणमा चाहिँ प्रश्नहरू उठाइन्न। यति बेला मात्रै मुख फोरिन्छ, प्रश्न उठाइन्छ। अब चाहिँ यो अति भयो र यो चाहिँ नबोल्ने हो भने यो बढी भयो भन्ने तहमा भएपछि मात्रै मुख फोरिन्छ। त्यसैले हामीभन्दा पनि परराष्ट्र मामलाका ज्ञाताहरूले, विज्ञहरूले यो प्रश्न गम्भीर रूपमा उठाइराख्नु भएको छ। सुरक्षाको चासो राख्ने सुरक्षाविदहरूले यो प्रश्नलाई गम्भीर रूपमा चाहिँ उठाइराख्नु भएको छ। यसलाई प्रधानमन्त्री, सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले निकै संवेदनशील रूपमा लियोस्। अघिल्ला सरकारहरू संवेदनशील हुन नसक्दा तलबाट उठे एकदम चाहिँ भनौँ न भुसको आगो जस्तो सल्किएर आउँदाखेरि जेनजी आन्दोलनलाई सामान्यभन्दा सामान्य रूपमा लियो नि। प्रधानमन्त्रीले होच्याएर बोल्ने, गृहमन्त्री राज्य व्यवस्था समितिको बैठकमा हुने, यतापट्टि आउला आउने तयारी भइसकेको समय सूचना थाहा नहुने। सूचना थाहा नहुनु पनि प्रधानमन्त्री र गृहमन्त्रीको गम्भीर कमजोरी भयो तत्कालीन। सूचना थाहा नहुनु पनि, सूचना थाहा भएर पनि प्रतिकार्य गर्न नसक्नु अर्को कमजोरी हो नि। यदि थाहा पाएको भयो भने, नथाहा पाएको भयो भने कमजोरी भयो, थाहा पाएर प्रतिकार्य गर्न नसक्यो भने कमजोरी भयो। भन्दा त्यो किन त्यस्तो भयो त भन्दाखेरि भन्दै गर्छन्, कराउँदै गर्छन्, शासन हाम्रो हातमा छ भनेर सिंहदरबारमा मन्त्री गृहमन्त्रीहरू लगायतले शासन प्रशासनलाई चाहिँ सम्पूर्ण रूपमा हामी ढुक्क छौँ भनेर उहाँहरूको ओभर कन्फिडेन्सका कारण चाहिँ भदौ 23 र 24 को दुर्घटना निम्तियो। र यति संवेदनशील र गम्भीर विषयहरूमा आजको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व, सरकार र त्यहाँ रहेका पदाधिकारीहरूले ठिक ढङ्गले संवेदित भएर यो विषयलाई स्वीकार गर्नु भएन भने भदौ 23 र 24 भन्दा ठुलो दुर्घटना आयो भने अनौठो नमाने हुन्छ।
अब भदौ 23 र 24 एक वर्ष पुग्न आँट्यो, हामी भदौमै छौँ। त्यसपछि त नेपालमा धेरै कुरा भयो। संविधानभन्दा बाहिर गएर पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरियो। राष्ट्रपति त्यो बेला कुन अवस्थामा हुनुहुन्थ्यो थाहा छैन, तर मैले निकै जुक्ति लाएर संविधान बचाएँ भनेर राष्ट्रपतिले भन्दै हुनुहुन्छ। पछि संसद विघटन गरियो, 6 महिनाको मिति राखेर चुनाव भयो। चुनाव भइसके पछाडि पनि रासोपाले 2/3 सरकार बनाउने परिस्थिति बन्यो। त्यसमा रवि लामिछानेलाई त्यही सरकारबाट नै अदालतका प्रक्रियाहरूमा सजिलो बनाउँदै ल्याइयो। त्यही पार्टीमा रवि लामिछानेसँग बालेन्द्र शाह मिसिने अवस्था बन्यो। त्यही अन्तरिम सरकारका मन्त्रीहरू चुनावमा जाने अवस्था बन्यो। जगदीश खरेलदेखि पुनसम्म अहिले मन्त्री पनि छन्। आजको दिनमा आइपुग्दा सिंहदरबार जलाउने को भन्ने पनि पत्ता लागेको छैन, त्यो घटना किन भएको भन्ने पनि पत्ता लागेको छैन, जेनजीको हत्यारा को भन्ने पनि पत्ता लागेको छैन र त्यसमा टिओबी को किन र कसरी संलग्न पनि भएको हो भन्ने कुरा पत्ता लगाउन सकिएको छैन र सरकारको प्राथमिकता त्यता देखिन्न। आजको दिनमा आइपुग्दा तपाईँले जेनजी आन्दोलनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
खासमा त जेनजी आन्दोलनले सोसल साइट खोल्ने र यो सुशासन कायम गर्ने भन्ने दुईटा कुरा लिएर इमान्दारिताका पूर्वक थालन गरिएको आन्दोलन हो। त्यसको सम्मान नै गर्नुपर्दछ। तर अब त्यसमा एउटा कुनै नेतृत्वको केन्द्रीकरण थिएन, सुव्यवस्थित योजना थिएन, नभइसके पछाडि चाहिँ कुनै न कुनै अदृश्य शक्तिका साथ त्यसलाई हाइज्याक गरियो र 23 गते हत्या श्रृङ्खला अगाडि आयो, त्यसले नेपाली जनतालाई आक्रोशित बनायो र 24 गते विध्वंसको रूप र चित्र अगाडि आयो, हामी सबैलाई थाहा छ। भन्दा 23 गते जेनजीहरूले जे सुरुवात गरे त्यो पवित्र भावना र उद्देश्यका साथ नै थियो, दुईटा माग राखेर। तर 24 गते जे विध्वंस गरियो नि त्यो चाहिँ सुविचारित डिजाइनमा गरिएको थियो र मलाई लाग्छ त्यसको श्रृङ्खला अझै रोकिएको छैन। यी जम्मै अहिले जे चिज छ 24 गतेको श्रृङ्खला जे हो त्यो अहिले पनि रोकिएको छैन।
छैन।
हामी नेपाली जनताले सचेत हुनुपर्ने कुरा। यसरी हेर्दाखेरि चाहिँ हामी के विश्लेषण गर्न सक्दछौँ भन्दाखेरि भदौ 23 र 24, 23 सुरुवात राम्रो हो, त्यसलाई हाइज्याक गरियो। तपाईँ अहिले फर्केर हेर्नुभयो भने बानेश्वर चोकबाट चाहिँ निषेधाज्ञा तोडेर अगाडि नजानु भन्दा भन्दै सुरुवातमा चाहिँ के अस्वाभाविक आवाजका मोटरसाइकलले तोड्छ, त्यसपछि अगाडि आऊ भनेर कसैले भड्काउँछन्। जेनजी अगुवाहरूले त्यो हाम्रो चाहिँ आधिकारिक कुरा होइन भन्छन्, तर त्योभन्दा ठुलो दुर्घटना गोली चल्छ, मान्छेहरू चाहिँ जेनजीहरूको हत्या हुन्छ, त्यहाँ निर्दोष जेनजीहरूलाई ताकी ताकी हत्या गरिएको छ। अब यसो गर्दा कम्तीमा पनि यो रहस्यको एउटा पट्टाक्षेप हुनका निमित्त चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले अध्ययन गरेर जे विषयहरू चाहिँ तयार पारेको छ त्यो राम्रोसँग चाहिँ बहसमा आएको छैन। कम्तीमा यो सरकार निष्पक्ष ढङ्गले अगाडि जाने, के थियो त जेनजी आन्दोलन 23 र 24 को विषय हो भन्ने कुरामा इमान्दार हो भने राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनलाई गम्भीरतापूर्वक स्वीकार गर्ने र त्यसलाई कार्यान्वयनमा लाने हो भने धेरै कुराहरूको हल हुन्छ।
अब तपाईँले एउटा कुरा भन्नुभएको छ नि, त्यो 24 गते भदौ 24 गतेको श्रृङ्खला आज पनि जारी छ भन्दै हुनुहुन्छ नि, यसलाई अलिकति व्याख्या गर्नुहोस्।
अब अहिले धेरै यसलाई छिचोलेर कुरा गर्ने हतारो जस्तो पनि हुनसक्छ।
कतिपयले त मुलुक प्रधानमन्त्रीबाट नै सैन्य कुको अवस्थासम्म पुग्छ कि भन्ने पनि विश्लेषण गर्छन्। हेर्नुहोस्,
त्यो गर्नुभयो भने त आफ्नो खुट्टामा आफै बन्चरो हाने सरह नै हुन्छ। मैले यो भदौ 23 र 24 को श्रृङ्खला बाँकी छ, जारी छ भन्न खोजेको कुरा चाहिँ जुन अल्गोरिदमले आजका प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भगवान बनायो त्यही अल्गोरिदमलाई प्रयोग गरेर उहाँहरूलाई राक्षसीकरण गरिँदैछ। त्यो चिजलाई हामी हेरौँ। यतापट्टिका चाहिँ अहिले यो सरकारले गरिराखेका काम कारबाहीहरूको श्रृङ्खलाहरूलाई हामी हेरौँ र नत्र भने 2/3 नजिकको सरकार छ, कुनै कुराको चाहिँ विवादै नआउने गरिकन घुइँ घुइँ काम गर्ने र एकपछि अर्को कामै कामले थिच्दै गरेर परिणामै परिणामले थिच्दै गरेर चाहिँ अगाडि जाने हो भने केले रोक्छ यसलाई? किनभने हामी अरू जम्मै पार्टीहरूले त अपिलिङ गरेर पनि कोही पनि आउँदैन नि। जनता कन्भिन्स भए, जनतालाई भित्रैदेखि लाग्यो भने त जनताले त जस्तो सुकै जोखिम लिएर पनि निर्णय गर्दो रहेछ नि त, होइन? 50-55 हजारको भोटको मत अन्तरले केपी ओलीले चुनाव हार्नु परेन, जबकि आजीवन हार्दिनँ भन्ने उहाँलाई त्यो लागेको थियो। अरू कैयौँ त्यस्ता क्षेत्रहरू हेर्नुहोस्, होइन, अरू मतलब चाहिँ अरू पार्टीका सांसदहरूको क्षेत्र पनि हेर्नुभयो भने, तर जनता कन्भिन्स भइसकेपछि त पुराका पुरै उल्टिँदो रहेछ फेरि। यसरी
भनेको तपाईँले भदौ 23 र 24 भन्दा यदि सरकार सम्हालिएन भने अझै ठुलो सङ्कटको, अझै ठुलो ध्वंसको सम्भावना देख्नुहुन्छ।
आउँछ। अब दुर्घटना कुन रेक्टर स्केलबाट आउला, कुन रूपबाट आउला, त्यो त विश्लेषणकै पक्ष भयो। तर तपाईँ 2/3 नजिकको बहुमत पाएको सबैभन्दा चाहिँ बढ्ता सुशासनको पक्षमा, जनपक्षीय हितका पक्षमा चाहिँ आवाज उठाउने व्यक्तिहरू नै अहिले चाहिँ मन्त्री, प्रधानमन्त्री, पदाधिकारी हुनुहुन्छ। तर जनता भने झन् बढी निराशा भएर चाहिँ आत्मदाह गर्ने परिस्थितिमा पुगेका छन्। किन यो कुरा आयो? अनि यसका बारेमा सर्वपक्षीय रूपमा सबैलाई विश्वासमा लिएर छलफल गर्न सरकार तयार छैन। अनि यो सरकारलाई हामीले भन्दा ज्यादा चाहिँ त्यो अल्गोरिदम हिजो जसरी पुराना पार्टीहरूलाई राक्षस बनाउनका निमित्त अल्गोरिदमको दुरुपयोग प्रयोग भएको थियो नि, आजको नयाँ भनिएको शक्तिलाई पनि त्यो अल्गोरिदमले हमला गरिराखेकै छ फेरि। हिजो पनि त्यसैले गरेको हो। यो श्रृङ्खला र यो अहिले हामीले गरिराखेका विश्लेषणलाई जोड्नुभयो भने म चाहिँ के देख्दछु भने अब भदौको 23-24 आउँदैछ, यो वर्ष दिन पुग्न खोज्दैछ। यसबिचमा हामीले विश्लेषण गर्नुपर्ने, हामी सबै नेपाली जनताले अझ बढी चाहिँ सरकारमा रहेका चाहिँ जो प्रमुख पदाधिकारी हुनुहुन्छ उहाँहरूले चाहिँ लिनुपर्दछ र सही ढङ्गले विषयलाई ह्यान्डल गर्न सक्नु भएन। मैले भनेकै जस्तो प्रधानमन्त्री निर्धक्क भएर बस्नुभएको थियो, गृहमन्त्री राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा हुनुहुन्थ्यो त्यति बेला, तर यतातिर चाहिँ मानौँ देशको पहल कदमी गुमिसकेको थियो। त्यसैले यो विषयलाई निकै गम्भीरतापूर्वक अहिलेको शासन प्रशासन सञ्चालन गरिराखेका साथीहरूले हेर्नुपर्छ भनेर म भन्छु।
अब अर्को प्रसङ्गमा जाँदा अहिले मुलुकभित्र धार्मिक द्वन्द्व पनि भयो एक क्षेत्रमा। यस्ता त हुन्थे, तर यो पटक अलिकति फरक के देखियो भने त्यसको फैलावट अत्यन्त छिटो देखियो। अघिल्लो पटक स्थानीय नेतृत्व, त्यहाँका सांसदहरू गएर त्यो परिस्थितिलाई मिलाउनको निम्ति भूमिका खेलेको देखिन्थ्यो। 5 दिनसम्म सरकार चुप लागेर बस्यो। त्यसपछि गृहमन्त्री गए र प्रधानमन्त्रीले यता सम्बोधन गरे। अहिले पटक पटक प्रधानमन्त्री बनेका र विशेष महाधिवेशनबाट फालिएका कङ्ग्रेस सभापति शेरबहादुर देउवाले देशमा हिन्दू राष्ट्र ल्याउनुपर्छ भनिराखेका छन्। यता हिन्दू राष्ट्रको मुद्दा पनि कसैले बोकिराखेका छन्। अर्को कुरा, सत्तारूढ दलभित्र पनि सङ्घीयता राख्ने कि नराख्ने, धर्मनिरपेक्षता बनाउने कि धर्मसापेक्ष बनाउने, समानुपातिक समावेशितालाई के गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने कि नजाने भन्ने बहसहरू एकदमै कन्फ्युजन हिसाबले भइरहेको देखिन्छ भने नेपालको शासकीय संरचनामा पनि कसैले केही कतैबाट पकाइराखेका त छैन।
अब आशंका गरौँ, तर शेरबहादुर देउवाजीहरूले राष्ट्रिय भेला गरेर जे गर्नुभयो त्यसले राम्रो सन्देश गएको छैन। आफैले निर्माण गरेको संविधानको प्रतिबद्धताबाट उहाँहरू पछाडि हट्नुभयो भने त्यो उहाँहरूका लागि निकै महँगो पर्ने जस्तो देखिन्छ। त्यो सबैले विश्लेषण गरेकै छन्। फेरि त्यो बेमौसमको बाजा जस्तो भयो, त्यो मिलेको छैन। यसरी हेर्दाखेरि चाहिँ अघि नै तपाईँले साम्प्रदायिक दङ्गाको प्रारम्भिक चित्र भन्नुभयो। सरकार त हरायो, बरु सबभन्दा सुरुवातमा त विपक्षीहरूले आवाज दिएका हुन्, त्यसलाई विचार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले सिंहदरबारमा सर्वदलीय बैठक डाक्नुभयो।
सर्वदलीय बैठक
त्यो सर्वदलीय बैठक खासमा भन्ने हो भने प्रधानमन्त्रीले डाक्नु पर्दथ्यो। सभापतिले डाकिसकेपछि त्यो बैठकमा प्रधानमन्त्री, गृहमन्त्रीहरू आउनु पर्थ्यो, आउनु भएन। तर पनि फेरि उहाँहरूले गर्नु भएन भनेर जिम्मेवार राजनीतिक शक्ति हुनुका नाताले राजनीतिक दलहरूले आफ्ना पार्टी पङ्क्तिलाई निर्देश गरेर सामाजिक सद्भाव कायम गर्नका निमित्त चाहिँ यो पक्ष विपक्ष नभनिकन सबै लाग्नुपर्छ भनेर तपाईँले भने जस्तो आगोको चाहिँ डढेलो सल्केको जस्तो तीव्रतामा गएको साम्प्रदायिक दङ्गालाई चाहिँ कन्ट्रोल गर्नका निमित्त चाहिँ सबैजना लागेर अहिलेलाई त्यो होल्ड भएको छ। त्यो जुन कुनै पनि बेलामा त्यसलाई फेरि विस्फोट गराउन सकिन्छ, विस्फोट गराउन सक्दछन् षड्यन्त्र गर्नेहरूले। त्यसैले त्योसँग सचेत रहेर यस्ता कुराहरूमा कमसेकम राष्ट्रियताका कुरामा, जनजीविकाका कुरामा, आधारभूत कमन अन्डरस्ट्यान्डिङ बनाउनु पर्ने कुरामा प्रधानमन्त्रीले त सबै राजनीतिक दल र शक्तिहरूलाई चाहिँ विश्वासमा लिएर छलफल गर्नुपर्ने हो। प्रधानमन्त्री भएको आज 4 महिना बित्न लाग्यो, एकपटक राजनीतिक चाहिँ पार्टीका दलका नेताहरूसँग संवाद छैन। उहाँहरूसँग संवाद गऱ्यो भने त बर्बादै हुन्छ जस्तो गरिकन चाहिँ मतलब छोइछिटो गरिराख्नु भएको छ। यसरी हेर्दा त्यहीँबाट के देखिन्छ त भन्दाखेरि उहाँहरू परिपक्व ढङ्गले सबैलाई समेटेर देशलाई एकताबद्ध बनाएर जाने तहबाट काम गरिराख्नु भएको छैन। त्यो सबभन्दा गम्भीर ल्याकिङ हो। यसले दुर्घटनामा लैजान चाहनेहरूलाई नै बल पुगिराखेको छ। म त भन्छु प्रधानमन्त्रीजीले गम्भीरतापूर्वक नसोच्ने, नयाँ गर्छु भन्ने नाममा चाहिँ अस्वाभाविक क्रियाकलाप गर्ने हो भने होइन नि। नयाँ गर्ने भनेको कुशासन हुन नदिने, सुशासन कायम गर्ने, बेरोजगारीको स्थिति छ रोजगारीको सृजना गर्ने, नयाँ गर्ने भनेको साराका सारा उद्योगी व्यवसायहरूलाई हतोत्साहित बनाएर भागदौडको स्थिति गराएर यहाँको पुँजी पलायन भएर विदेश जाने भने होइन नि त। विदेशका पुँजी समेत आकर्षित गरेर चाहिँ यहाँ कसरी चाहिँ मतलब नेपालमा चाहिँ उद्योग धन्दा कल कारखाना चाहिँ सञ्चालन गर्न सकिन्छ, नागरिकलाई आत्मनिर्भर बनाउन सकिन्छ, उद्यमी बनाउन सकिन्छ र रोजगारीको स्थिति सृजना गर्न सकिन्छ, त्यहाँ सोच्ने हो नि। भने भोलि ऐन कानुनले अनुसन्धान गर्दा भ्रष्टाचारी ठहर भएछन् भने त्यो त हाम्रो विधि मूल्य मान्यता छ, त्यसबाट हुन्छ। तर यहाँ त एउटा यस्तो टेरर सुरु गरियो कि को कति बेला गिरफ्तार पर्छ ठेगान छैन भनेर उद्योगी व्यवसायहरूको भागाभाग हुने जस्तो भयो। भन्दा एकदमै आतङ्क सृजना गरियो, त्यो व्यावसायिक आतङ्क जस्तो भयो।
त्राइमाम अवस्था।
डेलिगेसनै गए, सार्वजनिक रूपमा स्टेटमेन्ट दिए भन्दा यसले के गर्यो त भन्दाखेरि व्यावसायिक वातावरण पनि खलबलियो, राजनीतिक शक्तिहरूसँग संवादहीनताको जस्तो स्थिति भयो। उता दङ्गा भड्किँदासम्म नबोल्ने, बोल्दा पनि नेपाल टेलिभिजनलाई छोडेर आफ्नो फेसबुकबाट बोल्नुभयो भन्दा यसरी हेर्दा मेच्युरिटी अलि परिपक्वता भने चाहिँ देखिएन। र यी जसरी हामीले सार्वजनिक रूपमा अहिले प्रधानमन्त्रीलाई सुझाव आलोचना दिइराखेका छौँ, सरकारलाई भनिरहेका छौँ, सरकारले ठिक ढङ्गले सुन्ने, सच्याउने र नयाँ गर्ने दिशामा जानुपर्दछ। गएन भने फेरि अघिल्लाहरूलाई जसरी चाहिँ मतलब बादशाहलाई घोडाबाट खसाले नि, लडाए नि, मतलब हेलिकप्टर चढेरै भाग्न पर्ने स्थिति आयो। अमरेश सिंहजीको चाहिँ भाषालाई सापट्टि लिने हो भने अरूले हेलिकप्टर चढेर भाग्न भ्याएको थिए र यहाँ त एउटा यस्तो खतरा आउन सक्छ कि अहिले शासन प्रशासनमा बस्ने साथीहरूलाई हेलिकप्टर चढ्ने फुर्सद नै नदिन सक्छन् नि, त्योभन्दा ठुलो आक्रोश आउँछ भन्ने कुरा सबभन्दा धेरै विश्वास गरेकाले चाहिँ निराशामा लग्यो भने कति धेरै ठुलो चाहिँ खतरनाक चिज आउँदो रहेछ भन्ने कुरा आत्मदाह त यो डडेल जस्तो सल्केर गएको थियो नि, धन्न त्यो अहिले रोकिएको छ भन्दा यसरी हेर्दा अब दुर्घटना आयो, डिजास्टर भयो भने चाहिँ त्यो राजनीतिक डिजास्टर चाहिँ हामी सबैले कल्पना गरे भन्दा चाहिँ महँगो र चाहिँ अकल्पनीय हुन सक्दछ। त्यसका लागि सबै सचेत हुनुपर्छ।
एउटा प्रसङ्गबाट संवादलाई अब टुङ्ग्याउँ, तपाईँको पार्टी र वामपन्थी राजनीतिमा जाउँ। अब काङ्ग्रेसले कम्युनिस्टसँग मिलेर सत्ता नचलाउने भन्ने निर्णय गरिसकेपछि नेकपा र नेकपा एमाले प्रदेशमा सरकार बनाएका छन्। अहिले वामपन्थीहरू मतका आधारमा हेऱ्यो भने निकै रक्षात्मक बनेका छन्, तर पार्टीको नेतृत्वमाथि तीव्र असन्तुष्टि छ। अब के गर्ने वामपन्थी राजनीतिलाई, कहाँ छ आज?
पक्कै पनि नेपालको कम्युनिस्ट वामपन्थी शक्तिहरूले नहडबडिकन ठन्डा दिमागका साथ सोच्नुपर्ने स्थितिमा हामी छौँ। अहिले यो बर्बादै भयो भनेर पुरै आतङ्कित भएर भागदौड गर्नुपर्ने स्थिति पनि होइन, सब अब ठिक छ, राम्रो भइराखेको छ भन्ने स्थिति पनि छैन,
74मा तपाईँहरूले त्यो मतलाई सम्मान गरिदिन सकेको भए आज देश यो अवस्थामा पनि त पुग्दैन थियो होला है।
पुग्दैन थियो। त्यहीँबाट चाहिँ समीक्षाको प्रारम्भ गर्नुपर्दछ। त्यहीँबाट हामी सबैले, म नेकपा हुने बेलामा केन्द्रीय समितिमा थिएँ, मेरो आफ्नो तर्फबाट कति नैतिक जिम्मेवारी लिनुपर्छ म त्यसका लागि तयार छु। मूल नेतृत्वमा देखा परेको अहङ्कार, दम्भ, घमण्डका कारण त्यो दुर्घटनामा गयो। त्यो कम्युनिस्ट आन्दोलनलाई मात्रै होइन, नेपाललाई मात्रै त्यसले ठुलो हानि नोक्सानी र क्षति पुग्न गयो। त्यसबाट हामीले समीक्षाको प्रारम्भ गर्नुपर्दछ। यसरी हेर्दा आजको कम्युनिस्ट आन्दोलनको कुरा गर्दा हडबडिएर, हतारेर, निराश भएर भागदौड गर्नुपर्ने स्थिति पनि छैन। फेरि हडबडिएर ल के के नै भयो भनेर एकता गरिहाल्नु पर्ने स्थिति भइसकेको पनि होइन। किनभने एकता भनेको कुरा चाहिँ के गर्नु हुँदो रहेछ, गरेर दिगो बनाउन सकिएन भने त्यो झन् बढी चाहिँ महँगो हुँदो रहेछ, प्रत्युत्पादक हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले अनुभव हासिल गरेर आयौँ।
प्रत्युत्पादक हुँदो रहेछ।
यसरी हेर्दा अहिलेलाई कम्युनिस्टहरूका बिचमा चाहिँ सहकार्य, गठबन्धन मुद्दाका आधारमा चाहिँ एक हिसाबले सहकार्य गर्दै अगाडि जाने, उस्तै पर्दा स्थानीय तहको निर्वाचन समेत संयुक्त रूपमा चाहिँ निर्वाचनमा भाग लिने, त्यसले ओडादेखि नै एउटा भावनात्मक सम्बन्धको विकास गर्छ, सहकार्यको वातावरण बनाउँछ, सँगसँगै बसेर छलफल गर्ने एउटा भौतिक परिवेश सिर्जना गर्छ र त्यसले एउटा आधार निर्माण गर्छ र कम्युनिस्ट पार्टीका बिचको चाहिँ नयाँ ढङ्गले छलफल प्रारम्भ गर्छ भन्दा त्यो सहकार्यको तयारी गर्ने, किनभने अबको 7 देखि 9 महिनाभित्रमा स्थानीय तहको निर्वाचन आउँछ हाम्रो संवैधानिक व्यवस्था अनुसार। दोस्रो, त्यसको जगमा चाहिँ फेरि नीति, कार्यक्रम, सिद्धान्त, निर्वाचन चिन्ह, झन्डा लगायतका आधारभूत कुराहरूमा चाहिँ एक प्रकारको समझदारी बनाएर नेतृत्व प्रणाली कस्तो हुने भन्ने कुरामा समझदारी कायम गर्दै अलि लामो समय बरु समय नै लिएर राम्रोसँग छलफल अन्तर्क्रिया गरेर त्यसपछि पार्टी एकता गर्ने कुरा मात्रै दिगो हुन्छ, त्यो आजको आवश्यकता। त्यसैले रणनैतिक हिसाबले हामीले उद्देश्य राख्ने कम्युनिस्टहरूका बिचको चाहिँ बृहत एकता गर्ने, म त एकता पनि होइन पुनर्गठन गर्नुपर्दछ नेपालको कम्युनिस्ट आन्दोलनलाई भन्दछु, एकता गरेर मात्रै धानेन नि त। त्यसैले हिजोको जस्तो कुनै अमुक एउटा बारदलीबाट शीर्ष नेताहरूले, प्रमुख नेताहरूले हात हल्लाइदिएर एकता भइजाने स्थिति छैन। एउटा ठुलो प्रकारको चाहिँ मथिङ्गल गर्नुपर्ने परिस्थिति छ कम्युनिस्ट आन्दोलनको तहलसम्म। त्यसैले त्यसलाई एउटा वातावरण बनाउनु पर्दछ र कम्युनिस्ट आन्दोलनको एउटा पुनर्गठनका निमित्त चाहिँ हामीले छलफल चलाउनु पर्दछ। त्यो पुनर्गठन भनेको चाहिँ विचार, राजनीति, सङ्गठन र नेतृत्वमा पनि नेतृत्व प्रणाली कसरी हुने त? म चितवनको रासोपाको चाहिँ महाधिवेशनबाट नयाँ कुरा के आउँछ कि भन्ने आशावादी थिएँ, त्यो उहाँहरूको नयाँ आएन। नेपालका समकालीन सबै राजनीतिक पार्टीहरूले नेतृत्व प्रणालीका बारेमा बहस गर्नुपर्दछ, त्यो अब अर्को विषय हो। तर हामी कम्युनिस्ट आन्दोलनकै कुरा गर्दैछौँ। नेपालको कम्युनिस्ट आन्दोलनका बारेमा पनि चीनको माओसेतुङको चाहिँ नेतृत्व प्रणालीलाई हामी हेर्छौँ कि नेल्सन मण्डेलाको चाहिँ नेतृत्व प्रणालीलाई चाहिँ हामी अलिकति अध्ययन गर्छौँ कि विश्वभरि भएका र आजको एआई, आजको अल्गोरिदम, नेपाली समाजमा चलिराखेको मनोविज्ञान र भइराखेको बहस, यी सबै कुराहरूलाई विचार गरेर पहिला त हामी एउटा कुनै व्यक्तिको बारेमा चाहिँ राख्ने, फाल्ने, बनाउने भन्ने कुरामा आग्रहमा नबसिकन सबभन्दा पहिला चाहिँ कोही व्यक्तिलाई अगाडिपट्टि चाहिँ मानक नबनाइकन कम्युनिस्ट आन्दोलनलाई बृहत्तर ढङ्गले पुनर्गठन गर्ने पवित्र सोच, इच्छा र भावनाका साथ चाहिँ हामीले नेतृत्व प्रणालीका बारेमा बहस गर्नुपर्दछ, नवीन ढङ्गले नेतृत्व प्रणालीको विकास गर्नुपर्दछ। त्यसका आधारमा पार्टी एकता गर्ने, विचार, राजनीति, सङ्गठन निर्माण गर्ने हो भने फेरि एकपटक नेपालमा चाहिँ कम्युनिस्टहरूका चाहिँ एउटा जनमत केन्द्रित गर्न सकिने सम्भावना छ। तर यथास्थितिमा भने होइन। यसलाई मैले भने नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने, नेतृत्व प्रणालीमा नवीनता ल्याएर चाहिँ गर्न सकिन्छ। त्यसका लागि हामीले अब यो कामको सुरुवात गर्नुपर्छ।
अब त्यो पुनर्गठन भन्नुभएको छ नि तपाईँले, त्यो चाहिँ कसरी गर्ने होला? जस्तो अहिले यसो हेर्दा नेपालमा मेजर वामपन्थी पार्टी भनेको दुईटा देखिन्छन् अहिले, नेकपा एमाले र माओवादी केन्द्र। 74मै एकै ठाउँमा थिए, फुटेका हुन् फेरि नेपाली कम्युनिस्ट, त्यसमा समाजवादी पनि मिसिएर नेपाली कम्युनिस्ट।
माओवादी अहिले नेपाली कम्युनिस्ट भएको छ।
अहिले मूल प्रश्न र पार्टीदेखि भित्रदेखि पार्टी बाहिरसम्म मतदाता र मत नहाल्नेसम्म उठेको मूल प्रश्न भनेको एमालेमा पनि नेतृत्वमाथिको प्रश्न सबैभन्दा ठुलो प्रश्न देखिन्छ, नेकपामा पनि नेतृत्वमाथिको प्रश्न सबभन्दा ठुलो प्रश्न देखिन्छ। अर्को कुरा तपाईँहरूको विचार, सिद्धान्त, दृष्टिकोण आजको बदलिएको नेपाली समाज, परिवेश, परिस्थिति अन्तर्गत कति आवश्यक छ, कति सान्दर्भिक छ भन्ने माथि यी दुईटा मेजर इस्यु क्वेसन देखिन्छन् कि यसलाई चाहिँ तपाईँहरूले कसरी रूपान्तरण गर्नुहुन्छ त?
दुईटा कुरा, एउटा जस्तो पुनर्गठन भन्नुभयो, पुनर्गठन भनेको अहिलेलाई एमाले आफ्नो ढङ्गले आफूलाई सुदृढ गर्ने, व्यवस्थित तुल्याउने, नेपाली कम्युनिस्ट पार्टीले आफूलाई आफ्नै ढङ्गले सुदृढ र व्यवस्थित तुल्याउने
ल एकैछिन एमालेलाई छोडिदिनुहोस्, ल तपाईँहरूको कसरी गर्नुहुन्छ?
गर्ने। अब हामी मङ्सिरमा महाधिवेशन गर्छौँ भनेका छौँ। अहिले तल तल वडा स्तरमा बैठक र पार्टी सदस्यता चाहिँ नवीकरण गर्ने प्रक्रिया हाम्रो प्रारम्भ हुँदैछ। हामी तलैदेखिबाट चाहिँ महाधिवेशनको तयारी गर्छौँ र आगामी महाधिवेशनमा गएर नेतृत्व प्रणालीसहित यी समग्र कुराको समीक्षा गरेर नयाँ ढङ्गले हामी संश्लेषण गर्छौँ। मलाई लाग्छ हाम्रो महाधिवेशन कहीँ न कहीँ त्यसले एउटा नयाँ सन्देश दिने र नयाँ ढङ्गले नेपाली कम्युनिस्ट पार्टी आयो भन्ने गरी नै हामी वातावरण बनाउँछौँ भनेर लागिराखेका छौँ। यसरी हेर्दा
नेतृत्व नयाँ ल्याउनुहुन्छ
म चाहिँ फेरि यहीँनिर म चाहिँ अहिले एउटा के बहसमा छैन भने रामप्रसादको ठाउँमा फेरेर श्यामप्रसाद ल्याउँदा बित्तिकै जादु हुन्छ भन्ने तहमा म छैन।
भनेको तपाईँहरू प्रचण्डलाई बदल्ने पक्षमा हुनुहुन्न अहिले।
मूलभूत रूपमा हामी छौँ, किन नभने त्यो कुरा त मतलब नेतृत्व प्रणालीका बारेमा बहस गरौँ भनेको त्यो हो। हामीले तपाईँ अहिले नेपाली काङ्ग्रेस न फुट्न सक्छ न जुट्न सक्छ, बडो चाहिँ फरसादको स्थितिमा छ। अब हुँदा हुँदा त कस्तो परिस्थिति आयो भने उहाँहरू अर्को एउटा पार्टी खोलेर चाहिँ सभापति राखिदिन्छ। खैर अहिले उहाँहरूतिर धेरै अब समय नखर्च्यौँ, आफैतिर जाउँ। जाँदा हाम्रो कुरा के हो भने नेतृत्वले यहाँसम्म त कहीँ न कहीँ योगदान गरेर त आयो नि, फेरि यहाँसम्म जे आयो ल्यायो। तपाईँ यति धेरै ठुलो चाहिँ राज्य व्यवस्थामै परिवर्तन आयो, अरू धेरै पूर्वाधार र सामाजिक विकासका हिसाबले हामी हेऱ्यौँ भने अब कहाँबाट कहाँ आइपुग्यौँ, यो अहिले हाम्रो समय रहेन, त्यो विषय छ। तर अहिलेसम्म गरेको मूल्याङ्कनका आधारमा ग्रेसफुल एक्जिट दिने गरिकन नेतृत्व प्रणालीमा छलफल गर्नुपर्दछ, न कि रामप्रसादलाई फेरेर श्यामप्रसाद बनाउँदा बित्तिकै जादु त हुँदैन नि यहाँ। त्यसैले घटी बढी हो, मूल नेतृत्व हुनुको नाताले मूल नेताहरूको गल्ती कमजोरी बढी छ। एवं रीतिले चाहिँ तलसम्म श्रृङ्खलामा हेर्दाखेरि त गल्ती कमजोरी त केन्द्रीय नेतृत्वमा रहेका त हामी सबै नेताहरूको कहीँ न कहीँ गल्ती कमजोरीहरू छन् नि त। त्यसैले उही गल्ती कमजोरी गर्ने एउटा दुधले नुहाएको हुने, अर्को चाहिँ पुरै राक्षस हुने भनेर हामीले छलफल गर्न थाल्यौँ भने त्यो समाधान होइन। समाधान कहाँबाट, हामी कहाँ चुक्यौँ त? अहिले तपाईँले भनेको जस्तो कम्युनिस्टहरूले खोज्ने कुरा 74मा हामीले नेकपा बनायौँ, त्यसलाई किन बचाउन सकेनौँ? त्यहाँ बचाउन नसक्नुका पछाडि हाम्रो कसको मतलब सकारात्मक नकारात्मक भूमिका के रहे भनेर हामीले हेर्न थाल्नु पऱ्यो नि त। त्यहाँ सैद्धान्तिक रूपमा के भयो, वैचारिक रूपमा कहाँ भयो, हाम्रो विचलन कसरी हुनुभयो, कार्यशैली के भयो, सङ्गठनमा कहाँ ल्याकिङहरू हुन गए र व्यक्तिको कार्यशैली कहाँ जिम्मेवार हुन गए भनेर समीक्षा गरेपछि न पल्ल अनि अर्को नयाँ चिज आउला। हो, त्यो समीक्षा गरेर नयाँ ढङ्गले जाने कुरालाई हामीले नेपालको कम्युनिस्ट आन्दोलनको आमूल ढङ्गले पुनर्गठन गर्ने भनेको हो। त्यो हिम्मत हामीले गर्नै पर्दछ र एउटै व्यक्ति कतिपटक राजकीय जिम्मेवारीमा बस्ने, कतिपटक पार्टीको जिम्मेवारीमा बस्ने भनेर हामीले एउटा स्पष्ट विधि मापदण्ड बनाउनुपर्छ। नत्र भने अब मैले विद्यार्थी राजनीति गर्दा शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्थ्यो, म सांसद भएर आउँदा वेटिङ प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि नयाँ युवा युवतीहरूले या नयाँ चाहिँ अहिलेको नयाँ पुस्ताले चाहिँ यो राजनीतिमा ठाउँै देखेनन् नि। तपाईँ मतलब म कहाँ पुग्छु भन्ने कुरा होइन, भत्काइदिए त्यसले।
त्यसैले त यी सबै पार्टीलाई भत्काइदिए उनीहरूले।
त्यसकारण हाम्रो कुरा के हो भने म त्यो पार्टीमा पोलिटिक्समा इन्ट्री गरेँ भने यति वर्ष म सामाजिक भावनाका साथ सेवा गर्छु, मैले यति वर्ष काम गर्दाखेरि यहाँ पुग्छु र त्यसपछि म पोलिटिक्सबाट एक्जिट हुन्छु भन्ने कुराको स्पष्ट एउटा ग्राफ आउनु पऱ्यो नि। हो, त्यो चित्र अहिले हामी कम्युनिस्टहरूमा नि छैन, गैर कम्युनिस्टमा नि छैन। त्यो चिज चाहिँ हामीले स्पष्टता हुने गरी निर्माण गर्नुपर्छ।
अब तपाईँहरूले कम्युनिस्ट राजनीतिमा साँच्चीकै पुनर्निर्माण र पुनर्जागरण गर्नुभयो भने एक किसिमले भन्ने हो भने मत र भावना दुईटै कम्युनिस्टबाट खोसिएको समाजमा तपाईँहरू कहाँ पुग्न सक्नुहुन्छ?
पहिलो नम्बर कुरा त अब हामी के ठान्दछौँ भने रासोपा र बालेन नेतृत्वको सरकारले सुशासन समृद्धिको क्षेत्रमा काम गरोस्। त्यो भनेको सामाजिक न्यायलाई नसमातिकन नस्वीकारिकन चाहिँ आएको समृद्धिले त हल हुँदैन। त्यो गरोस्, हामी नि यही देशका नागरिक हौँ, उहाँहरूले त्यो गरिदिनु भयो भने हामीले पनि चाहना राखेको कुरा त्यही हो, त्यही गर्नका निमित्त यो राजनीतिमा लागेका हौँ। तर प्रारम्भिक लक्षणहरू र आजका छलफलहरू हेर्दाखेरि त्यसमा हामी धेरै आशावादी हुन सक्ने ठाउँ रहेन। त्यसो भएपछि अब हामीले आफूलाई सबभन्दा पहिला सुदृढीकरण गर्नुपर्छ, शुद्धिकरण गर्नुपर्दछ आफैलाई पहिला, र यिनीहरूबाट चाहिँ के हुनसक्छ है भन्ने कुरा चाहिँ पहिला त आफ्नो पार्टी पङ्क्तिलाई, त्यसका आधारमा आम जनतालाई एउटा आशा भरोसा चाहिँ हामीले भर्न सक्यौँ, वितरण गर्न सक्यौँ भने त्यसका आधारमा बल्ल एउटा जनमत निर्माण गर्न सकिन्छ। त्यो जनमतका आधारमा फेरि हामी सत्तामा पुग्यौँ भने के गर्छौँ भन्ने कुराको सामाजिक हिसाबले के गर्छौँ, आर्थिक हिसाबले के गर्छौँ, जनजीविकाका कुरा कसरी हल गर्छौँ, यावत जे अहिले प्रश्नहरू उठिराखेका छन् यी प्रश्नहरूलाई हामी यसरी हल गर्छौँ भनेर एकदम जनताले बुझ्ने भाषामा भन्नु पऱ्यो। एउटा कम्युनिस्टहरूको समस्या कुरा के हो भने लामा लामा स्टेटमेन्टहरू हुने तर भन्न खोजेको कुरा चाहिँ मूर्त स्पष्ट नआउने कम्युनिस्टहरूको हाम्रो एउटा समस्या छ। त्यो समस्यालाई समेत हल गर्ने गरिकन चाहिँ हामी अब तपाईँहरूले हामीलाई वैकल्पिक शक्तिका रूपमा स्वीकार्नुभयो र हामीलाई विश्वास गर्नुभयो भने यी समस्याहरूलाई यसरी यसरी हामी हल गर्छौँ भनेर जनताका गयौँ भने मलाई के लाग्दछ भने यो उहाँहरूले लामो अवधि यो भार थेग्न सक्ने जस्तो लागेन। मलाई के लाग्दैन भने राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंले पनि यति धेरै ठुलो सिट आउला र यति ठुलो मतलब आकार प्रकारको पार्टी होला भन्ने उहाँहरूले सोच्नु भएको थिएन होला जस्तो लाग्छ यसो अनौपचारिक कुराकानी गर्दा। त्यसैले यो उहाँहरूलाई नै गरौँगो भारी परिराखेको छ। अब यसबाट धेरै पार लाग्ने स्थिति देखिँदैन भनेर उहाँहरूलाई गाली गरेर बसेर पनि हुँदैन। भनेपछि अब छिटोभन्दा छिटो आफूलाई शुद्धिकरण गर्ने, पुनर्ताजगी गर्ने, कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नका लागि अगाडि लैजाने।
भनेको तपाईँहरूको सान्दर्भिकता सकिया छैन।
हाम्रो आजको जस्ताको तस्तै जाँदाखेरि जनताले हामीलाई पत्याउनु हुन्न। यही अहिलेको एक्जिस्टिङ अल ओभरअल कुरालाई त जनताले चाहिँ अस्वीकारै गरे हो नि, त्यो त स्वीकार्नु पर्यो। भन्दा यो जस्ताको तस्तै हामीलाई फेरि स्वीकार्छन् भनेर भन्न थाल्यो भने त्यो मनगत हुन्छ। हामीले आफूलाई बदल्ने, पुनर्गठन गर्ने, रूपान्तरणको दिशामा जाने र जनतामा आशा भर्दाखेरि अबको नयाँ ढङ्गले वैकल्पिक शक्ति नेपालको कम्युनिस्ट आन्दोलन हो।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।